हेलो साथीहरू, आज हामी 10 क्लासको साइन्सको एउटा नयाँ मोडल क्वेसन लिएर आएको छु। तपाईले यो पुरै हेर्नुभयो भने एसईमा एकदम हेल्प मिल्नेछ, किनभने यस्तै क्वेसन यसपालि पनि एसईमा आउने हो है। हामीले यसमा एउटै भिडियोमा 75 मार्क्सको क्वेसन आउँछ, टोटल हामी सोल्भ गर्नेछौँ, त्यसैले तपाईले पुरै हेर्नु होला है। सबभन्दा पहिला तपाईले 10वटा एमसीक्यू भन्नाले मल्टी चोइस क्वेसनहरू सोध्छ, जसमा हामीले टिक लगाएर एक एक मार्क्स गरेर 10 मार्क्स हामी पाउन सक्छौँ एकदम कम समयमा। क्वेसन यस्तै हुन्छ। यो हाम्रो आइसिटी च्याप्टरबाट सोधेको क्वेसन हो। Which of the following is first stage toward signal receiver. हामीले कुनै सिग्नल पठाउँदाखेरि सिग्नल रिसिभरबाट सबभन्दा पहिला फर्स्ट स्टेजमा के हुन्छ? फर्स्ट स्टेजमा डिमोडुलेटर हुन्छ। त्योमा के हुन्छ भने चाहिँ हामीले कुनै सिग्नल पठाइरहेको छौँ भने त्यो सिग्नल अब के धेरै पावर नभएकोले हामीले त्यो सिग्नललाई के गर्छौँ, क्यारियर सिग्नलसँग मोडुलेट गरेर त्यसलाई धेरै टाढा पठाउनु छ भने पठाउँछौँ। अब त्यहाँ पठाइसकेपछि त्यहाँ अब जहाँ पठाएको छु त्यहाँ रिसिभ गर्दाखेरि के गर्छ, क्यारियर सिग्नलबाट जुन सिग्नल हामी पठाएको छौँ त्यो सिग्नल फेरि के गर्छ, डिमोडुलेट गर्ने काम गर्छ सबभन्दा पहिला। त्यसैले फर्स्ट स्टेजमा के हुन्छ, सिग्नल रिसिभरमा डिमोडुलेटरले काम गर्छ। त्यसपछि why is के भनेको छ, साइकस किप्ट इन जिम्नोस्पर्म। जिम्नोस्पर्ममा किन साइकस एउटा प्लान्ट हो, त्यसलाई किन राखिन्छ? किनभने त्योसँग के हुन्छ, फ्लावर हुँदैन, त्यसले फ्लावर दिँदैन, त्यसको सट्टा कोन प्रड्युस गर्छ र त्यसको सिड्स के हुन्छ, त्यसको बिउ नेकेड हुन्छ, यानि कि नाङ्गो हुन्छ। त्यही यदि सिड्स नेकेड छ र फ्लावरको सट्टा कोन यदि प्रड्युस गर्छ भने त्यो सबै प्लान्टहरू केमा पर्छ, जिम्नोस्पर्ममा पर्छ भने तपाईलाई थाहै छ। जस्तै सल्लाहको रुखहरू भयो, त्यो पनि जिम्नोस्पर्ममा पर्छ। अब जस्तै आँपहरू, लिचीहरू भयो, उसले कोन दिँदैन, त्यसले फुल पारेर फ्रुट्स दिन्छ, त्यसको बिउ के हुन्छ, फ्रुट भित्र हुन्छ, नाङ्गो हुँदैन, तिनीहरू जिम्नोस्पर्ममा पर्दैन, त्यो तपाईलाई थाहै छ। सी नम्बरमा जाम। यहाँ हेर्नुहोस् त क्वेसन, यो क्वेसनले के भनेको छ त, यो क्वेसनले भनेको छ when Sanju observe specimen in the laboratory, ल्याबोरेटरीमा त्यसले के जीवहरू अब्जर्भ गर्दाखेरि त्यसले दुईटा जीवहरू के गर्यो, अर्ग्यानिजमहरू अब्जर्भ गर्यो। त्यहाँ तिनीहरू कस्तो थियो, तिनीहरू थियो लङ यानि कि लामो र के छ सिलिन्ड्रिकल, यानि कि लामो पनि थियो र सिलिन्ड्रिकल भनेको तपाईँले सेप थाहै छ, जस्तै पिलरहरू भयो त्यो के हो, सिलिन्डर सेपको। अब जसलाई पार्ट पार्टमा काट्दा सेम सेम साइज आउँछ भने त्यो सेप के भयो, सिलिन्ड्रिकल भयो। अब के त्यसले पायो भने चाहिँ दुइटै के थियो, सबै जीवहरू सिलिन्ड्रिकल थियो र लङ थियो। अब त्यसपछि के हेऱ्यो भने she also found that organism A has के, यहाँ दुईटा अर्ग्यानिजमको कुरा छ, अर्ग्यानिजम ए हेज के सिलिन्ड्रिकल सेगमेन्टेड बडी, दुईटै अर्ग्यानिजम सिलिन्ड्रिकल त थियो, तर हाम्रो अर्ग्यानिजम ए के थियो, सिलिन्ड्रिकल सेगमेन्टेड भन्नाले के, सिलिन्ड्रिकल तर पार्ट पार्ट जोडिएर बनेको, यसरी यसरी जस्तै गडिौलाहरू हुन्छ, त्यो त लामो त हुन्छ, त्यसको सेप पनि एकदम बराबर हुन्छ सिलिन्डर जस्तो, पुरै जसलाई पार्ट पार्टमा काट्यो भने सेमै पार्ट आउँछ भन्नाले त्यो सिलिन्ड्रिकल भयो। तर त्यसको के हुन्छ, यसरी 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 खाल्डो जस्तो हुन्छ, जुन पार्ट पार्ट मिलेर बने जस्तो हुन्छ, त्यसलाई नै सेगमेन्टेड बडी भन्छ। अनि पुरै प्लेन भयो भने त्यो अब सेगमेन्टेड भएन। त्यो अर्ग्यानिजम ए के थियो, सिलिन्ड्रिकल थियो, सेगमेन्टेड बडी थियो, र अर्ग्यानिजम बी के थियो, सेगमेन्टेड बडी थिएन अनि तर सिलिन्ड्रिकल थियो। अब यो दुई क्यारेक्टरहरू दुइटैको भनेको छ। त्यसपछि हामीले के सोधेको छ, by studying the above characteristic which statement is true for this organism. त्यो अर्ग्यानिजम दुइटै अर्ग्यानिजमको लागि कुन ट्रु स्टेटमेन्ट छ भनेर सोधेको छ। कुन फाइलामा यस्तो जीव पर्छ ज लङ, सिलिन्ड्रिकल र के सेगमेन्टेड भएको, कुन फाइलामा पर्छ? इन्भर्टिब्रेटभित्र हामीलाई थाहा छ लङ र सेगमेन्टेड बडी एनिलिडा फाइलममा पर्छ। त्यस्तै लङ सिलिन्ड्रिकल तर सेगमेन्टेड छैन भने त्यस्तो जीवहरू कुनमा, नेमाटोडामा फाइलममा पर्छ। अब हामीलाई थाहा छ कि एनालिडामा पर्ने जीवहरू के हुन्छ, एनालिडामा पर्ने जीवहरू के हुन्छ, एनालिडामा पर्ने जीवहरू के हुन्छ, तिनीहरूसँग एउटै बडीमा मेल रिप्रोडक्सन अर्ग्यानिजम र फिमेल रिप्रोडक्सन अर्ग्यानिजम दुइटै एउटै बडीमा हुन्छ, यानि उसलाई के भन्छ, हर्माफ्रोडाइट भन्छ। के रे? हर्माफ्रोडाइट भन्छ। यानि कि अर्ग्यानिजम ए is hermaphrodite. एनिलिडामा पर्ने सबै जीवहरू लगभग लगभग के हुन्छ? हेर्माफ्रोडाइट हुन्छ। त्यस्तै अर्ग्यानिजम बी केमा पर्यो? नेमाटोडामा पर्यो, जसको लगभग लगभग, अब सबै त भन्न मिल्दैन, तर लगभग लगभग प्रायः जसो धेरै जीवहरू त्यो भित्र पर्ने। युनिसेक्सुअल। युनिसेक्सुअल भन्नाले के? युनिसेक्सुअल भन्नाले एउटा बडीमा एउटा मात्रै मेल अथवा फिमेल रिप्रोडक्सन अर्ग्यान एउटा मात्रै भएको, मेल बडी छुट्टै फिमेल बडी छुट्टै छ भने त्यस्तो अर्ग्यानिजमलाई के भन्छ? युनिसेक्सुअल भन्छ। जस्तै मान्छे भयो, हामीले देख्ने सबै जनावरहरू युनिसेक्सुअल हुन्छ। त्यस्तै सानो सानो जीवहरू मल्टिसेक्सुअल भन्नाले उभयलिङ्गी नेपालीमा भन्छ, दुइटै मेल फिमेल अर्ग्यान्स एउटै शरीरमा भएकोलाई जसलाई इङ्ग्लिसमा के भन्छ? हेर्माफ्रोडाइट भन्छ है। यानि कि ए नम्बर के हाम्रो ठिक छ। अब डी नम्बरमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, Cordyceps formed by the fusion of caterpillar and fungi is shown in the figure. What is the interrelation between caterpillar and fungus? यानि कि यो के भयो? यो फङ्गस भयो। फङ्गस कहाँ अब कुनै सडे गलेको या केहीमा फङ्गस के हुन्छ, अब त्यहाँ आउँछ, त्यहाँ पलाउँछ। अनि यो के भयो? यो के भयो? यो क्याटिपिलर भयो, यो लार्भा हो। अब क्याटिपिलर जे पनि हुन सक्छ, अब बटरफ्लाईको लार्भा होस् या कुनै अर्को जीवहरूको। अब यिनीहरू बिचमा के रिलेसन छ त? यो हेर्नुहोस्, यो हामीले त्यो पहाडमा गएर टिप्छौँ नि, के भन्छ त्यसलाई, यार्सा गुम्बा। यही यार्सा गुम्बा हो। यो एउटा लार्भामा एउटा के हुन्छ, फङ्गस आएर त्यहाँ के हुन्छ, ती लार्भाभित्र के हुन्छ, पलाउँछ र यो लार्भालाई मारिदिन्छ र यो फङ्गस के हुन्छ, यो पलाएर बाहिर निस्किन्छ, त्यसलाई टिप्छौँ, एकदम महँगो हुन्छ। यिनी दुईटा बिच के रिलेसन छ त? यसले यसलाई इन्टरेक्ट गर्दाखेरि यिनी त्यो भित्र पलाउँदाखेरि यसलाई के गर्छ, यसलाई मारिदिन्छ, यसलाई मारिदिन्छ। त्यसैले यो मरिसकेको हुन्छ। हामीले जब यार्सा गुम्बा टिप्छौँ त्यति बेला यो मरिसकेको हुन्छ। त्यसैले यिनी दुईटाको रिलेसन के छ? पारासाइटिक रिलेसन छ है। अनि त्यसपछि ई नम्बरमा जाऊँ। ई नम्बरमा न्युमेरिकल छ, what would be the acceleration due to gravity of the metro falling from one होइन 10,000 kilometer height from the center. What would be the acceleration due to gravity? हामीलाई acceleration due to gravity सोधेको छ। हामीलाई थाहा छ हाम्रो सर्फेसमा 9.8 छ acceleration due to gravity। तर के भनेको छ, 10,000 किलोमिटर हाइट फ्रम कहाँबाट, हाम्रो अर्थको सेन्टरबाट 10,000 किलोमिटर माथिबाट के मेट्रो खसिरहेछ। अब त्यसपछि त्यसमा अब त्यो हाम्रो पृथ्वीले कति एक्सिलेरेसन ड्यु टु ग्राभिटीले तानिरहेछ त्यो हामीले निकाल्नु पर्यो। तपाईँलाई थाहै छ जति हाइट बढ्दै जान्छ त्यति सर्फेसभन्दा जति माथि जाँदै गर्छ कुनै सामान त्यसको के हुन्छ, त्यसमा ग्राभिटी लाग्ने फोर्स के भइदिन्छ, कम हुँदै जान्छ। त्यसैले अब कति हो हामीले निकाल्नु पर्यो। त्यसको फर्मुला छ। फर्मुला के छ हामीलाई थाहा छ, force is equal to mass into gravity हुन्छ। एउटा फोर्स, यो हाम्रो सिम्पल फोर्स केहीमा लाग्ने फोर्स के हुन्छ, मास इन्टु ग्राभिटी। कुनै सामान छ जस्तै यहाँ यो पेन छ, यसमा पृथ्वीले फोर्स लगाइरहेछ, आफ्नोतिर तानिरहेछ, यसको जति मास छ र ग्राभिटी पृथ्वीको जति छ त्यति छ, दुईटैलाई मल्टिप्लाई गरिदियो भने कतिले फोर्सले पृथ्वीले यसलाई तानिरहेछ आफ्नो सेन्टरतिर, त्यो निस्किहाल्छ यसरी। त्यस्तै अर्को ग्राभिटेसनल फोर्सको फर्मुला हामीलाई थाहा छ के हुन्छ, ठुलो जी ग्राभिटेसनल कन्स्ट्यान्ट इन्टु यम, एउटा यम के अर्थको मास इन्टु कुनै सामानको मास। जस्तै यो पेन छ, यो पेन र अर्थ बिचमा पनि के होला, ग्राभिटेसनल फोर्स होला। ग्राभिटेसनल फोर्स कसरी उत्पन्न हुन्छ, दुईटा बडीहरूको मासको कारणले उत्पन्न हुन्छ। अब पृथ्वीको मास ठुलो यम, यो पेनको मास सानो यम डिभाइड बाई अनि ती यसको सेन्टर र पृथ्वीको सेन्टर बिचको डिस्टेन्सलाई हामीले आर भनौँ। आर को स्क्वायर गर्यो भने यसले पनि के फोर्स दिन्छ, पृथ्वीले यसलाई पृथ्वी र यो पेनले तानिरहेको फोर्स, त्यसलाई ग्राभिटेसनल फोर्स भनिरहेको छ। दुइटैले तानिरहेको छ, यसले पनि पृथ्वीले तानिरहेको छ, पृथ्वीले पनि यसलाई तानिरहेको छ, त्यो पनि फोर्स हाम्रो ग्राभिटेसनल फोर्स यसरी दिने भयो। यो पनि फोर्स छ, यो पनि फोर्स छ भन्नाले दुइटैलाई हामी इक्वल गर्न सक्छौँ, यानि कि F is equal to F भन्नाले एफ को सट्टा हामी mg is equal to G into ठुलो एम सानो एम बाई are square, जहाँ यो एम र यो एम के छ, यो पेनको मास छ भन्नाले कटिहाल्छ र जी is equal to के आउँछ, जिएम बाई are square. यो आर भनेको के हो, सेन्टरदेखि यो पेनसम्मको दूरी हो। अनि हेर्नुहोस् त, सेन्टरदेखि यो मेट्रोको यहाँ कुरा आएछ भने मेट्रोको दूरी हामीलाई दिएको छ कति, आर भनेको हामीलाई 10,000 किलोमिटर दिएको छ, जसलाई मिटरमा चेन्ज गर्नुभयो भने हजारले अझै मल्टिप्लाई गरिदिनु पर्यो। त्यही हेर्नुहोस्, जी को भ्यालु हामीलाई यादै गर्नुपर्छ, तपाईलाई एमसिक्यूमा कहिले सोधिदिन सक्छ कि ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु कति हुन्छ, जसको तपाईले याद गर्नु पर्यो 6.67 into 10 to the power minus 11। त्यस्तै पृथ्वीको मास पनि तपाईलाई यादै गर्नुपर्छ, यो पनि कहिले सोधिदिन सक्छ। 6 into 10 to the power 24 याद गर्दा नि हुन्छ त्यतिकै, तर ठ्याक्कै एकुरेट भन्ने हो भने 5.972 into 10 to the power 24 KG हुन्छ है। यो मास हो हाम्रो अर्थको है। अब यहाँ भ्यालु पुट गर्छौँ, एन्सर आइहाल्छ। भ्यालु पुट गर्नुहोस् त, भ्यालु पुट गर्नुहोस् त, मैले यहाँ पुट गरिदिएँ। जी निकाल्नु छ 6.67 into 10 to the power minus 11 into mass कति छ 5.972 into 10 to the power 24 divide by 1 2 3 4 र 1 2 3 को पावरमा स्क्वायर। यो क्यालकुलेटरमा गर्नुहोस् त कति आउँछ। अब यो क्यालकुलेटरमा गर्दाखेरि 6.67 into 10 to the power minus 11 minus 11 फेरि into 5.972 into 10 to the power कति 24 गर्दाखेरि हाम्रो समथिङ आयो, डिभाइड बाई 1 2 3 4 1 2 3 को स्क्वायर। यसलाई पुरैलाई क्यालकुलेट गर्नुहोस्। ए के गडबड भयो त, 6.67 into 10 to the power minus 11 फेरि गर्छु है, 6.67 into 10 to the power minus 11 फेरि into 5.972 into 10 to the power 24 गर्दा समथिङ आयो। अब भागा गर्ने कतिले, 3 4 3 7वटा 2 2 4 अनि 7 को स्क्वायर त गर्नै पर्छ, जुन गर्दाखेरि हाम्रो जी को भ्यालु आयो 3.98 समथिङ समथिङ आयो, जुन हाम्रो यहाँ ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै त छैन, तर त्यो लगभग लगभग 4 को नजिक पऱ्यो, यानि कि हाम्रो 4 मिटर पर सेकेन्ड स्क्वायर यसको एन्सर हो। यसको यो ठ्याक्कै एकुरेट हो। यदि तपाईँले 6 into 10 to the power 24 राख्नुभयो भने फेरि यो 2 नम्बरको आइदिन्छ, तर 4 मिटर पर सेकेन्ड नै यसको एन्सर राखौँ। अब हेर्नुहोस् हाम्रो एफ नम्बरको, why is swimming in sea water easier than in river. रिभरमा हामीले स्विमिङ गर्दा गाह्रो हुने, तर समुद्रमा गएर स्विमिङ गर्दा सजिलो हुन्छ। किन? किनभने त्यहाँको पानीमा के हुन्छ, नुन पनि हुन्छ, त्यसैले पानीको घनत्व डेन्सिटी धेरै हुन्छ, त्यसैले सजिलो हुन्छ। Density of sea water is more than the river of that of river. River भन्दा समुद्रको पानीको डेन्सिटी धेरै भएकोले के हुन्छ, हामीलाई सजिलो हुन्छ है। त्यसैले एक नम्बरको सही भयो। अब जी नम्बरमा जाम, यहाँ के भनेको छ, Sarthak named red, green, violet and blue colored ray is dispersion by speed in prism. Velocity red भयो, velocity green, velocity violet, velocity blue respectively with correct order of the speed made by him. यहाँ के गरेछ, यहाँ हामीलाई स्पिड अर्डरमा लेखेको छ, कसको स्पिड धेरै छ कसको कम छ त्यो यहाँ अर्डरमा राखेको छ, कुन करेक्ट हो त हामीले त्यो कसरी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो वेभलेन्थ दिएको छ, यो फ्रिक्वेन्सी दिएको छ। जुन लाइट कलरको, जस्तै रेड भयो, रेडको के छ, सबभन्दा धेरै के छ? वेभलेन्थ छ। सबभन्दा धेरै वेभलेन्थ छ भने यसको के हुन्छ? जति धेरै वेभलेन्थ त्यति धेरै स्पिड धेरै हुन्छ। यानि कि रेड सबभन्दा फास्ट के गर्छ? कुद्छ हावामा। त्यस्तै अरेन्ज त्योभन्दा कम, त्यस्तै येलो त्योभन्दा कम। यानि कि जति के भयो, यो लेम्दाले के जनाउँछ? वेभलेन्थ। वेभलेन्थ जति धेरै त्यति के, त्यति त्यसको स्पिड धेरै, जति कम फ्रिक्वेन्सी त्यति धेरै स्पिड है। यानि कि रेडको सबभन्दा धेरै स्पिड हुन्छ। यानि कि रेड कुनमा छ? यहाँ छ सबभन्दा अगाडि, यानि कि रेडको सबभन्दा धेरै स्पिड। त्यसपछि हेर्नुहोस् यहाँ के छ, एकैचोटि ओरेन्जको कुरा आएको छैन, येल्लो, यानि कि त्यसपछि येल्लो, त्यसपछि ब्लू, हेर्नुहोस् रेड येल्लो ब्लू र त्यसपछि के अरे भाइलेट कलर छ भन्नाले यो अर्डर हाम्रो ठिक छ है। यसरी स्पिड यहाँ करेक्ट छ, यो याद गर्नु होला। अब हामी अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के भनेको छ, what is the most realistic theory about origin of the universe. Universe कसरी बनियो त्यसको रियलिस्टिक थ्योरी धेरैले भनेको छ, कसरी कसरी बनियो ठ्याक्कै प्रुभ त कसैले गर्न सकेको छैन, तर तैपनि विश्वसनीय कुन वाला छ यहाँको मध्ये त हामीले पढाएको थियौँ हाम्रो युनिटमा त the universe युनिटमा सबभन्दा रियलिस्टिक भनेको बिग ब्याङ थ्योरीलाई मानेको छ। त्यसपछि यहाँ हेर्नुहोस् एउटा रियाक्सन दिएको छ KClO2 KClO3 को। यहाँ यो माथि यहाँ तल टेम्परेचर दिन्छ, माथि के दिन्छ? क्याटालिस्ट दिन्छ। यानि कि त्यही एक्सले के रिप्रेजेन्ट गर्छ रियाक्सनमा, के डिनोट गर्छ भनेर सोधेको छ, क्याटालिस्टले डिनोट गर्छ। त्यस्तै हामीले जे नम्बरमा के सोधेको छ, a statement and two arguments are given below. यहाँ एउटा स्टेटमेन्ट र दुईटा आर्गुमेन्ट्सहरू दिएको छ। अब कुन करेक्ट छ कुन रङ छ त्यही हामीलाई टिक लगाउनु पर्छ। स्टेटमेन्टमा के भनेको छ, स्टोमाच पेस्टिसाइड, यानि कि stomach pesticide is a type of pesticides based on mode of action. Stomach pesticide नामै कस्तो छ, त्यसको काम अनुसारको नाम छ। यानि कि कुनै पेस्टले, यानि कि कुनै किराले यदि त्यो पेस्टिसाइड कसरी पनि खायो भने त्यसको पेटमा गयो भने त्यो मर्छ। यानि कि यो हाम्रो स्टेटमेन्ट ठिक छ, यो ठिक भयो। अब आर्गुमेन्ट 1 के छ, in this process the insect die when they eat के leaves and fruits of the plant treated by pesticides. यो स्टोमाच पेस्टिसाइडको काम के हो, त्यो हामीले के गर्छौँ, आफ्नो जुन बिरुवाहरू छ जसलाई के बचाउनु छ त्यसमा हामी के गर्छौँ, त्यसमा हामी छरिदिन्छौँ। त्यो छरेपछि अब पेस्टहरू यानि कि किराहरू आएर त्यो बिरुवाको फ्रुट्स होस् पात होस् खायो भने त्यो खानेबाट के जान्छ, हामीले के गरेका हुन्छौँ, पेस्टिसाइड छरेको हुन्छौँ, त्यो पेस्टिसाइड त्यो खानासँगै पेटमा जान्छ र मर्छ। त्यो कुरा भनेको छ, यानि कि त्यो त त्यही काम हो स्टोमच पेस्टिसाइडको। यानि कि आर्गुमेन्ट 1 पनि ठिक छ, स्टेटमेन्ट पनि ठिक, आर्गुमेन्ट 1 पनि ठिक। अब आर्गुमेन्ट 2 को कुरा गरौँ। When this pesticide come contact with air, poisonous gas is released due to which the insect die. यसले के भनेको छ, यो यसकै तलमाथिको कुरा गर्छ है। पेस्टिसाइड धेरै किसिमको हुन्छ, तर हामी स्टोमाच पेस्टिसाइडकै कुरा गरिरहेको छौँ कि स्टोमाच पेस्टिसाइडले यस्तो गर्छ कि त्यसलाई हामीले अब कहीँ छरिदियो भने त्यहाँबाट के पोइजनियस ग्यासहरू उत्पन्न हुन्छ र त्यसको कारणले मर्ने हो त किराहरू होइन। त्यो त खायो भने त्यो अब केही गरेर त्यो पेस्टिसाइड यदि किराले खायो भने मात्रै मर्ने हो भन्नाले यो हाम्रो के भयो, आर्गुमेन्ट 2 हाम्रो रङ भयो। यानि कि स्टेटमेन्ट र आर्गुमेन्ट 1 करेक्ट छ। Statement and argument 2 is correct, यानि यो भएन। Statement and argument 1 is correct but argument 2 is incorrect हुन्छ है यसको एन्सर। अब हाम्रो एमसिक्यू सकियो। अब हामी भेरी सर्ट क्वेसन जुन 1 मार्क्सको हुन्छ, 2 लाइनमा एन्सर भइहाल्छ है। अब हेर्नुहोस्, why are control variables important. हामीले सबभन्दा पहिला साइन्टिफिक स्टडी फर्स्ट च्याप्टरमा पढ्यौँ, त्यहाँ हामीले यो भेरिएबलहरूको बारेमा पढेकै छौँ। किन कन्ट्रोल भेरिएबल एकदम इम्पोर्टेन्ट हुन्छ कुनै पनि रिसर्चमा कन्ट्रोल भेरिएबल यदि राखेको छैनौँ, हामीले भेरिएबलहरूलाई जति त्यतिकै चेन्ज गरिरहेको छौँ भने हाम्रो रिसर्चले हामीले खोजे जस्तो के हामीलाई रिजल्ट दिँदैन, हामीले पत्ता लगाउने चाहेको कुराहरू पत्ता लाग्दैन। यदि हामीलाई थाहा छ तीनवटा भेरिएबल्सहरू हुन्छ, डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट र कन्ट्रोल्स। यदि इन्डिपेन्डेन्टलाई चेन्ज गर्यो अनि त्यही अनुसार के हुन्छ, डिपेन्डेन्ट भेरिएबल आफै चेन्ज हुन्छ र हामीले त्यसबाट कति चेन्ज भइरहेछ, के भइरहेछ, असरहरू पत्ता लगाउँछौँ। तर कन्ट्रोल भ्यारिएबल त्यति बेला हामी के राख्छौँ, सेम राख्छौँ, तब मात्रै पत्ता लाग्छ। यदि सेम छैन भने पत्ता लाग्न सक्दैन। त्यही कुरा यहाँ लेखेको छ। त्यस्तै आर्किमिडिज प्रिन्सिपललाई स्टेट गर्न भनेको छ, एक मार्क्समा मात्रै हामीलाई स्टेटमेन्ट लेख्नु पर्यो। अब आर्किमिडिज प्रिन्सिपलको तपाईँले स्टेटमेन्ट थाहै छ, कुनै बडी अब पानीमा पुरा डुब्या छ या आधा मात्रै डुब्या छ, अब कति डुब्या छ त्यो अब थाहा भएन, तर जति डुब्या छ अब त्योले के गरेछ भने यदि त्यो फ्लुइडलाई डिस्प्लेस कति गरेछ, कति वेटमा फ्लुइडलाई डिस्प्लेस गरेछ त्यति अमाउन्टमा के लाग्छ, त्यो बडीमा अपथ्रस्ट लाग्छ। यानि कि तलबाट माथि पानीले जुन तलबाट कुनै पनि जस्तै नाउहरू पानीमाथि हिँड्न सक्छ, गुड्न सक्छ, पौडिन सक्छ भन्नाले के भन्नाले त्यसमाथि त तलबाट पानीले फोर्स लगाइरहेको होला, त्यसैले त डुङ्गाहरू डुब्दैन, डुङ्गाहरू ढुङ्गा होइन, डुङ्गाहरू सिपहरू डुब्दैन। किन? किनभने तलबाट पानीले अपथ्रस्ट लगाइरहेको छ। अपथ्रस्ट कति बराबर हुन्छ? अब कुनै पनि बडीले जति पानी डिस्प्लेस गरेको छ पानीको वेट बराबरको अपथ्रस्ट फोर्स लाग्छ भनेर स्टेटमेन्ट दिएको छ। यही लेखेको छ यहाँ, when a body is partially or whole immersed in a fluid। अब कति डुबेको छ थाहा भएन, जति डुबोस्, अब जति डुबेको छ मतलब भएन, तर डुब्दाखेरि जति पानी डिस्प्लेस गर्यो अब त्यति बराबरको अपथ्रस्ट फोर्स लाग्छ। It experience an upthrust which is equal to the weight of the fluid displaced by it, त्यही भनेको छ। अब त्यसपछि सी नम्बरमा जाऊँ। सी नम्बरमा के भनेको छ, Anu can not distinguish red and green colour, यानि कि अनुले रेड एन्ड ग्रिन कलरलाई त्यति राम्रोसँग चिन्न सक्दैन, छुट्याउन सक्दैन भने what is the main cause of this problem, यो यसको मेन प्रब्लम के हो, के कारणले त्यसले कलर छुट्याउन सक्दैन? किनभने कलर छुट्याउने भनेको आँखामा भएको कोन सेलले हो। यदि त्यसकोमा केही डिफेक्ट आएको छ भने के गर्न सक्छ, कलर छुट्याउन सक्दैन, कुन रेड हो कुन ग्रिन हो त्यो छुट्याउन सक्दैन। अब त्यसलाई नै के भन्छ, कलर ब्लाइन्डनेस भन्छ। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् के छ, a student of the class can see letters written on white board when she sit on the first bench. कुनै स्टुडेन्ट थियो त्यो फर्स्ट बेन्चमा बस्दा व्हाइट बोर्डमा लेखेको कुराहरू सबै देख्थ्यो, तर लास्ट बेन्चमा बस्दा त्यही स्टुडेन्ट त्यही कुरा लेखेको देख्न सक्दैन थियो भने त्यसले अब त्यस्तो समस्यालाई हटाउन कुन टाइपको के भनेको छ, कुन टाइपको लेन्स युज गर्न सक्छौ भनेर सोधेको छ। यो क्वेसनले हामीलाई थाहा छ मायोपिया हटाउनको लागि, यानि कि नजिकको हामी हेर्न सक्छौँ, टाढाको हेर्न सक्दैनौँ भने त्यो हटाउनको लागि कुन युज गर्छौँ, कुन लेन्स, कन्केभ लेन्स युज हामी गर्छौँ है। अब यी नम्बरमा जाऊँ, के भनेको छ, what happen when bar magnet is place inside the solenoid at rest. यो सोलेनोइड छ, त्यो सोलेनोइड भनेको तार हुन्छ, त्यो यसरी यसरी घुमेको। अब यो भित्र हामीले एउटा म्याग्नेट राखिदियो भने अब यहाँ गल्भ्यानोमिटरले मा के इफेक्ट देखाउँछ, गल्भ्यानोमिटरले के इफेक्ट देखाउने हो, कुनै इफेक्ट पहिला यसको त तपाईँले यो बारेमा बुझ्नु पर्यो। यसले के दिन्छ, यदि करेन्ट यो भित्र करेन्ट पास भइरहेछ यो तारभित्र भने गल्भ्यानोमिटरले डिफ्लेक्सन देखाउँछ, यदि करेन्ट पास भइरहेको छैन भने यसले डिफ्लेक्सन देखाउँदैन। यो सोलिनोइडमा यदि बिचमा म्याग्नेट राखियो, सोलिनोइड के छ एकदम स्थिर अवस्थामा छ भने यसले डिफ्लेक्सन केही देखाउँदैन, यानि कि हामीलाई त्यही रेस्टमा छ भने what happen when bar magnet is place inside solenoid, के हुन्छ सोलिनोइड भित्र म्याग्नेट राखियो भने भनेर सोधेको छ, फिगर पनि दिएको छ, केही हुँदैन, ग्याल्भानोमिटरले केही डिफ्लेक्सन देखाउँदैन भनेर लेखिदिनु पर्यो। किन हामीलाई डाइनामोको कुरा थाहा छ, डाइनामो पनि यही प्रिन्सिपलमा आधारित हुन्छ। के हुन्छ, सोलेनोइड हुन्छ र त्यो बिचमा म्याग्नेट हुन्छ। अब साइकल रुक्दाखेरि के हुन्छ, यो घुम्दैन, यो घुम्दैन भन्नाले के, करेन्ट पास हुँदैन, बत्ती बल्दैन भन्नाले गल्भ्यानोमिटरमा करेन्ट पास भयो भने मात्रै यसले डिफ्लेक्सन देखाउने हो। रेस्टमा भन्नाले करेन्ट उत्पन्न हुँदैन, डिफ्लेक्सन देखाउँदैन। यो रेस्टको कुरा थियो। यदि सोलेनोइड के हुन्थ्यो, घुमिरहेको हुन्थ्यो, साइकल चल्दा डायनामो के हुन्छ, घुमिरहेको हुन्छ, डायनामो घुम्यो भने त्यसपछि करेन्ट निस्किन्छ अनि यहाँ डिफ्लेक्सन देखाउँछ भनेर लेख्नु पर्यो। यदि मोसनमा छ भनेर भन्यो भने त्यो पनि बुझिराख्नु होला। अब एफ नम्बरमा जाम, के भनेको छ, what is the main cause of determination of future of universe. Future of universe कसले डिटरमाइन गर्छ त्यही हामीलाई थाहा छ, ग्राभिटी र ग्राभिटेसनल फोर्सले नै फ्युचर अफ युनिभर्स डिटरमाइन गर्ने हो। अब त्यसपछि जी नम्बरमा के सोधेको छ, what the name of main ore of iron. आइरनको main ओर के हो, हेमाटाइट हो। योहरू सम्झिराख्नु पर्यो। अब हामीलाई सोधेको छ, हामीलाई एउटा केही एक्सपेरिमेन्ट बारेमा त, in the laboratory Pratik choose electro refining process to purify copper. कपरलाई purify गर्नको लागि एउटा प्रोसेस छ इलेक्ट्रो रिफाइनिङ प्रोसेस, जहाँ यसले के गर्यो भने चाहिँ obtain from reduction process to purify copper obtain from reduction process. He can not add, के भनेको छ, sorry, he connected impure copper to negative terminal. Impure कपरलाई purify गर्नु छ के प्रोसेसबाट, इलेक्ट्रो रिफाइनिङ प्रोसेसबाट। त्यसमा के गर्यो उसले, त्यसले कनेक्ट गर्यो इम्प्योर कपर, इम्प्योर कपर जुन थियो त्यसलाई कनेक्ट गर्यो negative terminal of cell, battery बुझ्दा नि भयो, and pure copper to positive terminal of cell. र प्योर कपरलाई पोजिटिभ टर्मिनल अफ सेल भन्नुहोस् या ब्याट्री भन्नुहोस्, जहाँबाट करेन्ट आउँछ त्यसमा कनेक्ट गर्यो। अनि त्यसपछि and copper sulphate is use as a electroplating. अब what is mistake he made in the process, के मिस्टेक गर्यो यो प्रोसेसमा? यो प्रोसेसमा के गर्छ भने चाहिँ यदि तपाईँले इम्प्योर कपरलाई पोजिटिभ टर्मिनलमा कनेक्ट गर्यो भने के हुन्छ, त्यहाँ अक्सिडेसन हुन्छ र कपर प्युरिफाई हुन्छ त्यहाँ। तर यहाँ नेगेटिभ टर्मिनलमा कपरलाई, इम्प्योर कपरलाई कनेक्ट गराएको छ, त्यसैले त्यो राम्रोसँग प्रोसेस हुँदैन, त्यही मिस्टेक छ, त्यही लेखेको पनि यहाँ छ है। अब यहाँ the mistake made by Pratik in the given process is follow, he connect impure copper to the negative terminal of the cell. त्यसले के गर्नु पर्थ्यो, पोजिटिभ टर्मिनल अफ the सेलमा कनेक्ट गर्नु पर्थ्यो। अब अर्को क्वेसन जाम, योमा के भनेको छ, what is difference between the given hydrocarbon on the basis of reactive. यहाँ दुईटा हाइड्रोकार्बन्सहरू दिएको छ, यो के छ, दुईटा कार्बन यानि कि इथ अनि सिङ्गल कार्बन कार्बन बिच बन्ड छ भने इथेन भयो। यो के छ, यहाँ दुईटा छ भने कार्बन बिच बन्ड यानि कि इथिन भयो, तिनटा भएको भए इथाइन हुन्थ्यो। अब यो दुईटा बिच मेन डिफरेन्स के छ, हामीलाई थाहा छ सिङ्गल बन्ड छ, यो स्याचुरेटेड कार्बन भयो, स्याचुरेटेड हाइड्रोकार्बन भयो, दुईटा बन्ड छ, एकभन्दा धेरै कार्बन कार्बन बिच बन्ड छ भने अनस्याचुरेटेड हाइड्रोकार्बन। यो के हुन्छ, लेस रियाक्टिभ, रियाक्ट कम गर्छ, यो हाई रियाक्टिभ हुन्छ। त्यो एउटा डिफरेन्स छ, बिग डिफरेन्स स्याचुरेटेड र अनस्याचुरेटेड हाइड्रोकार्बन बिच है। यो के हुन्छ, लेस रियाक्टिभ, यो हुन्छ हाई रियाक्टिभ है। अब एक मार्क्स क्वेसनहरू हामीले हेरिसक्यौँ। अब हामी हेरौँ 2 मार्क्सको 14वटा क्वेसन 2 मार्क्सको आउँछ सर्ट क्वेसन। अब हेर्नुहोस्, हामीलाई प्रुभ गर्नु छ, हामीलाई ओहम इलेक्ट्रिक रेसिस्ट्यान्सको युनिट के हुन्छ, ओहम हुन्छ। ओहम भनेको के, केजी मिटर स्क्वायर सेकेन्डको पावरमा -3 अनि नत्र पर सेकेन्ड क्युब पर के छ, एम्पियर स्क्वायर हो है। यानि कि यो हुन्छ ओहमको ठ्याक्कै हाम्रो बेसिक युनिट, फन्डामेन्टल युनिट यो मिलेर ओहम बनेको हुन्छ। यसलाई हामीले प्रुभ गर्नु पर्यो। हामीलाई थाहा छ यिनीहरू मजाले हामी प्रुभ गर्न सक्छौँ कसरी, फर्मुलाबाट। ओहम भनेको के, ओहम कसको युनिट हो, रेसिस्ट्यान्सको। र हामीलाई थाहा छ ओहम लो, जुन हामीले तपाईँहरूले विद्युत इलेक्ट्रिसिटी च्याप्टरमा पढ्नुभयो होला, Ohm law V is equal to IR। हामीलाई थाहा छ आरको युनिट ओहम हो, आरको युनिट ओहम हो भने are is equal to के, भी बाई I भयो। आई को युनिट हामीलाई त थाहा छ करेन्टको एम्पियर, तर भोल्टको थाहा छैन। भोल्ट भनेको के हुन्छ, भोल्ट भनेको त्यसको फर्मुला हुन्छ वर्क बाई के हुन्छ, वर्क बाई चार्ज हुन्छ है, वर्क बाई चार्ज हुन्छ, त्यो सम्झिराख्नुहोस्। वर्क भनेको फेरि हामीलाई थाहा छ के हुन्छ, फोर्स इन्टु डिस्टेन्स हुन्छ। के हुन्छ, फोर्स इन्टु डिस्टेन्स। जस्तै क्यू भनेको चार्ज भयो, चार्ज भनेको के हुन्छ, चार्ज भनेको हुन्छ, चार्ज भनेको फेरि हुन्छ के, करेन्ट, करेन्ट भनेको I into T हुन्छ है, I into T भनेको चार्ज हुन्छ, क्यू भनेको IT हुन्छ, Q is equal to IT। अनि त्यसपछि यो आई भनेको पनि छँदैछ यो करेन्टको। अब फोर्सको युनिट डाइरेक्ट थाहा छ भने राख्दा हुन्छ, नत्र फोर्स भनेको mass into acceleration into distance भइहाल्यो र तल आई को स्क्वायर इन्टु टी भइहाल्यो। अब मासको युनिट थाहा छ तपाईँलाई केजी, त्यसपछि एक्सिलरेसनको युनिट थाहा छ मिटर पर सेकेन्ड स्क्वायर, त्यसपछि डिस्टेन्सको युनिट पनि थाहा छ मिटर, अनि त्यसपछि आई भनेको एम्पियर भइहाल्यो आई को युनिट। त्यसैले मैले भनेको थिएँ हामीले 7वटा फन्डामेन्टल युनिटहरू त याद गर्नै पर्छ। अनि त्यसपछि टाइमको तपाईँलाई थाहै छ सेकेन्ड। अब हेर्नुहोस् यो सेकेन्ड दुईटा तल नै छ, यो पनि तल नै छ, यानि कि सेकेन्डको क्युब तल आयो, यो metre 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 square, KG metre square, अनि त्यसपछि डिभाइड बाई सेकेन्ड स्क्वायर र एम्पियर स्क्वायर। सेकेन्ड स्क्वायरलाई मैले यसरी डिभाइड नलेखेर माथि पनि अब पावरमा यसरी छ भने यहाँ हेर्नुहोस् सेकेन्ड स्क्वायर यो दुईटा छ, यो पनि तलको, यो दुईटा पनि यहाँ डिभाइडमा छ भन्नाले यो पनि तलै नै हो, भन्नाले दुईटा एउटा तिनवटा सेकेन्ड तल नै हो, तिनवटै भन्नाले -3, सेकेन्डको पावरमा -3, यो यहाँ डिभाइड छ है, त्यसैले यो दुईटा पनि तलै हो, यो सेकेन्ड पनि तलै हो। अब तल दुईटै तललाई यहाँ दुईटा र एउटा भन्नाले तिनवटा सेकेन्ड तल थियो, तललाई हामीले डाइरेक्ट माथि लेख्दाखेरि पावरमा माइनसमा लेख्नुपर्छ। अनि त्यस्तै एम्पियर पनि, एम्पियरको स्क्वायर दुईटै तल थियो, त्यो माथि लाग्दाखेरि ए को पावरमा -2, यानि कि प्रुभ भइसक्यो। यसरी गर्न सक्नुहुन्छ, यहाँबाट यहाँसम्म गर्नुहोस्, प्रुभ भइसक्यो है। यति गर्नुपर्छ, 2 मार्क पाइहाल्नुहुन्छ। मैले केही गरेको छैन, हामीलाई थाहा छ कहाँ गयो, हामीलाई थाहा छ V is equal to IR Ohm law अनुसार, तर त्यो पनि ओम लोहरू केही लेख्नु पर्दैन, we know that लेखिदिनु पर्यो। अनि त्यसपछि हामीलाई फेरि थाहा छ, हामीले नत्र यहाँबाट सुरु गर्दा नि भयो, नत्र यहाँबाट सुरु नै गर्दा भयो। त्यसपछि हामीलाई थाहा छ V is equal to के हुन्छ, volt is equal to work divide by के हुन्छ, चार्ज हुन्छ, वर्क डिभाइड बाई चार्ज हुन्छ, भोल्टेज is equal to, त्यो सम्झिराख्नु पर्यो। र आईको हामीलाई त युनिट थाहै छ, त्यसैले त्यसलाई केही गर्नु पर्दैन, जसको युनिट थाहा छैन त्यसलाई तोड्दै जाने। वर्कको फर्मुला फेरि थाहा छ, फोर्स इन्टु डिस्टेन्स, चार्जको फेरि हामीलाई थाहा छ I into T, अनि त्यसपछि जसको युनिट थाहा छ त्यहाँसम्म लग्ने, भ्यालु पुट गर्ने, आफै एन्सर आइहाल्छ है। त्यस्तै अब अर्को क्वेसन जाऊँ, Write down any two characteristics of class Amphibia. एम्फिबियाको क्लासको दुईटा क्यारेक्टरिस्टिक्स, हामीलाई दुईटा विशेषताहरू सोधेको छ। अब दुईटा लेखिदिउँ, कुनै दुईटा, अब बुकमा धेरै छ। They breathe through skin, तिनीहरूले सास कहाँबाट, स्किनबाट फेर्छ है। जस्तै हामी नाकबाट, हामी फोक्सोबाट फेर्छौँ भने तिनीहरू स्किनबाट फेर्छ। जस्तै इन वाटर, वाटरमा, तर एन्ड ल्यान्डमा बाहिर आउँदा हामीलाई थाहा छ एम्फिबिया के गर्छ, पानीमा पनि बस्छ, ल्यान्डमा पनि बस्छ। ल्यान्डमा के गर्छ, लङ्सबाट सास फेर्छ मान्छे जस्तै। दुई नम्बरमा के, two pairs of limbs are present and tails is absent. के पुच्छर हुँदैन, लगभग लगभग धेरै जनावरहरूको जस्तै भ्यागुता पनि यो भित्रै पर्छ, त्यसको पनि पुच्छर हुँदैन। लिम्स भन्नाले खुट्टा जस्तै हो, जस्तै हाम्रो खुट्टा लामो हुन्छ त्यसैले लेग भन्छ, तिनीहरूको सानो सानो हुन्छ त्यसैले लिम्स भन्छ। तिनीहरूको चारवटा, टु पेयर्स भनेको चारवटा लिम्स हुन्छ। अब त्यसपछि यहाँ हेर्नुहोस् अलि मेरो ल, अब हेर्नुहोस् यहाँ हामीलाई के दिएको छ, यहाँ एउटा हनीबाट फर्टिलाइजेसन भएर, फर्टिलाइजेसनबाट एउटा फर्टाइल हनी बी जन्मियो। त्यो फर्टाइल हनी बी कुन होला, वर्कर बी होला कि क्विन बी होला कि ड्रोन बी होला? र अर्को बिना फर्टिलाइजेसन, नो फर्टिलाइजेसन, जसलाई नै पार्थेनोजेनेसिस भन्छ, भन्नाले बिना फर्टिलाइजेसन एग सेलमा अब स्पर्म सेल दुइटै रियाक्ट नगरिकन मात्रै एग सेल मात्रै फिमेलको एग सेल यानि कि क्विन मौरीको एग सेल मात्रै विकास भएर यदि एउटा क्विन बनाएको छ भने त्यो कुन क्विन हुन्छ र फर्टिलाइज भएर यानि कि ड्रोन बी र क्विन बी दुइटै मिलेर फर्टिलाइज भएर यदि कुनै बी बनाएको छ, कुनै मौरी बनेको छ, बच्चा जन्मेको छ भने त्यो कुन मौरी होला त? ए र बी को नाम हामीले सोधेको छ। हामीलाई थाहा छ फर्टिलाइजेसन भएर के हुन्छ, फिमेल मौरी बन्छ, हनी बी बन्छ। अब फिमेल दुईटा हुन्छ, एउटा हुन्छ वर्कर बी, एउटा हुन्छ क्विन बी। अब हामीलाई थाहा छ फर्टाइल यहाँ भनेको फर्टाइल यानि कि बच्चा जन्माउन सक्ने, वर्कर बीले बच्चा जन्माउँदैन, मात्रै क्विन बीले बच्चा जन्माउँछ, यानि कि क्विन बी हाम्रो ए नम्बरको एन्सर भयो। ए होइन बी छ भन्नाले क्विन बी बीको एन्सर भयो। एमा बिना फर्टिलाइजेसन सधैँ मेल क्विन हुन्छ, सरी मेल हनी बी हुन्छ, यानि कि मेल हनी बी एउटा मात्रै हुन्छ, त्यसको नाम ड्रोन बी हुन्छ। पुरै घारमा त धेरै हुन्छ तर मेल भन्नाले ड्रोन बी मात्रै हो, फेरि फिमेल भन्नाले क्विन बी पनि हो, वर्कर बी पनि हो, त्यो भन्न खोजेको है। अब यहाँ नो फर्टिलाइजेसन, विदाउट फर्टिलाइजेसन जहिले पनि ड्रोन बी नै हुन्छ। अब हामी जाऊँ 6 नम्बरमा। यहाँ हेर्नुहोस् के भनेको छ, write any two difference between, हामीलाई दुईटा डिफ्रेन्स लेख्नु छ सोमाटिक क्रोमोजोम र सेक्स क्रोमोजोम बिचको। हामीले यो पनि हेरिडिटी च्याप्टरमा पढिसकेका छौँ, सेक्स क्रोमोजोम के हो, सोमाटिक क्रोमोजोम के हो, यहाँ पनि त्यही कुरा लेखेको छ। डिफ्रेन्समा यदि थाहा छ भने मजाले लेख्न सक्नुहुन्छ। सोमाटिक क्रोमोजोम is responsible, के को लागि रिस्पोन्सेबल हुन्छ? हाम्रो फिजिकल क्यारेक्टरिस्टिक्स डिटरमाइन गर्नको लागि रिस्पोन्सेबल हुन्छ। हाम्रो हेयरको कलर, हाम्रो हेयर कस्तो बनाउने, स्ट्रेट बनाउने कि त्यो कर्ली बनाउने, हाम्रो स्किनको कलर, हाम्रो आईको कलर, यिनीहरू सबै डिटरमाइन गर्ने भनेको सोम्याटिक क्रोमोजोमले हो। त्यस्तै सेक्स क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ, सेक्स डिटरमाइन गर्छ भन्नाले त्यो अब त्यो बडीलाई फिमेल बनाउने हो कि मेल बनाउने हो, त्यो क्रोमोजोम कुनले? सेक्स क्रोमोजोमले डिटरमाइन गर्छ। त्यस्तै in human body the number of somatic chromosome कतिवटा हुन्छ? 22 पेयर हुन्छ। यानि कि एउटा सेलमा, एउटा सेलको कुरा गर्दैछ यहाँ, एउटा सेलमा हाम्रो मान्छेको त कति सेल कति सेल छ शरीरभरि, सेल सेल मिलेर बनेको छ, तर एउटा सेलमा 22 पेयर के हुन्छ? सोम्याटिक क्रोमोजोम हुन्छ, तर सेक्स क्रोमोजोम एक पेयर यानि कि दुईटा मात्रै हुन्छ। त्यो पनि एउटा डिफरेन्स भइहाल्यो। अब अर्को हामीलाई भनेको छ draw a chart of the result obtained by crossing black mouse. यो ब्ल्याक माउस छ, बीबी भन्नाले प्योर ब्ल्याक माउस भयो, and hybrid black mouse. Hybrid black mouse हेर्नमा त ब्ल्याक माउस नै छ, तर एउटा ब्ल्याक र एउटा बीले अब रेड जनाइरहेछ कि ब्लू जनाइरहेछ, ब्लू जनाइरहेछ मानौँ, एउटा ब्ल्याक छ एउटा ब्लू छ भने यो ठुलो बी भन्नाले के गर्छ, अब देख्नमा कस्तो छ त्यो यो ठुलो लेटरले डिटरमाइन गर्छ। यो ब्ल्याक हो भने चाहिँ त्यो हेर्नमा ब्ल्याक छ, तर त्यो ब्ल्याक र ब्लू दुईटा मेल फिमेलबाट जन्मेको यो हाइब्रिड माउस हो भनेर बुझ्नु पर्यो। यो हेर्नमा त ब्ल्याक नै छ तर ब्लू कलर पनि लुप्त गुण यानि कि त्यो भित्र बसेको छ। अब यिनी दुईटाबाट, यिनी दुईटा क्रस हुँदाखेरि के जन्मिन्छ त, कस्तो कस्तो बच्चाहरू जन्मिन्छ त्यसकै चार्ट हामीलाई बनाउनु पर्यो। यिनीहरूको ग्यामेट बन्दाखेरि सेल डिभिजन हुँदाखेरि यिनीहरूको छुट्टा छुट्टै तपाईलाई थाहा छ मियोसिस सेल डिभिजनमा के हुन्छ, क्रोमोजोमहरू के हुन्छ पेयरमा नबसेर के हुन्छ सिङ्गल सिङ्गल बस्छ। त्यसैले यिनीहरूको अब ग्यामेट छुट्टा छुट्टै बसिहाल्छ, यानि कि बी बी छुट्टा। अब कुनै बेला यी दुईटामा क्रस हुँदा यो बी जान्छ, कुनै बेला यो बी जान्छ। त्यस्तै यहाँको पनि ग्यामेटहरू के हुन्छ छुट्टा छुट्टै बस्छ भन्नाले कुनै बेला ठुलो बी जान्छ क्रस हुँदा, कुनै बेला सानो बी जान्छ। अब क्रसिङ हुँदाखेरि यो बी र यो बी क्रस भयो भने के बन्छ, प्योर ब्ल्याक माउस बन्छ। यो बी र यो बी क्रस भयो भने के बन्छ, हाइब्रिड ब्ल्याक माउस बन्छ। यो बी र यो बी क्रस भयो भने फेरि के बन्छ, प्योर ब्ल्याक माउस। यदि हाम्रो के हुन्छ भने चाहिँ अब हाम्रो यो बी र यो बी क्रस भयो भने फेरि हाइब्रिड ब्ल्याक माउस बन्छ। यसरी क्रसिङ ओभर हुँदा दुईटा प्योर ब्ल्याक माउस, दुईटा हाइब्रिड ब्ल्याक माउस बन्छ है। यदि दुईटा, एउटा हाम्रो प्योर ब्ल्याक माउस र हाइब्रिड ब्ल्याक माउसको क्रसिङ गर्दाखेरि यही टेबल हामीले बनाउनु थियो, यो फर्स्ट जेनेरेसन त्यसको भयो। अब हामी 8 नम्बरमा जाऊँ, के भनेको छ, white blood cells of Renu's blood is found रेणुको ब्लडमा व्हाइट ब्लड सेल पत्ता लगाउँदाखेरि चेक गर्दाखेरि 2500 मात्रै पायो। अब यो 1 mm क्युब ब्लडमा होला। अब 2500 मात्रै पायो भने चाहिँ त्यसलाई के हुन सक्छ, के कारणले त्यस्तो भएको हो, दुईटा कारण सोधेको छ। हाम्रो शरीरमा कमसेकम 4000 देखि 11,000 सम्म हुनु पर्यो व्हाइट ब्लड सेल एउटा स्वस्थ व्यक्तिको, तर 2500 मात्रै पायो, कम पायो। त्यस्तो किन भयो भने चाहिँ यो 1 mm क्युबको कुरा गरेको है, 1 mm क्युबमा कुरा गरेको हो। त्यसको के के कारण हुन सक्छ? She is suffering from viral infection or any other disease. यदि कुनै मान्छेलाई केही भाइरल इन्फेक्सन भएछ, कुनै रोग लागेछ भने व्हाइट ब्लड सेल के भइदिन्छ, कम भइदिन्छ। त्यस्तै she might have auto immune disorder, तीलाई auto immune disorder अथवा बोन म्यारो डिसअर्डर हुन सक्छ। अब हामी यो 9 नम्बरमा हेरौँ के भनेको छ। Despite the medicinal herb in our locality we are dependent upon imported medicines, right? It's one cause and what can we do to increase the use of medicinal herb, write a point भनेको छ। भन्नाले हाम्रो लोक्यालिटीमा वरिपरि धेरै यस्तो यस्तो झारपातहरू हुन्छ जुन के गर्छ, धेरै रोगहरूलाई निको पार्न सक्छ, तर हामीले त्यो युज नगरेर हामीले धेरै मेडिसिनहरू किनेर बजारबाट खान्छौँ। त्यो किन गर्छौँ त्यो एउटा पोइन्ट लेख्न भनेको छ। र हामीले कुन यस्तो कुरा गर्न सक्छौँ जसले हामीले अब त्यो मेडिसिनल हर्ब्सलाई अब युज गर्न हामी धेरै गर्छौँ, त्यो एउटा पोइन्ट हामीले कसरी के गर्यो भने युज मान्छेले गर्न थाल्छ, त्यो पोइन्ट हामीले लेख्नु पर्यो। सबभन्दा पहिला किन युज गर्दैन त? किनभने मान्छेलाई थाहा हुँदैन कि यो प्लान्टले यो रोग ठिक गर्छ, कसरी युज गर्ने त्यो थाहा हुँदैन, त्यसैले युज गर्दैन। अनि त्यसपछि हामीले कसरी युज बढाउन सक्छौँ त? अब त्यसको लागि के गर्नु पर्यो, we should promote education and workshop to aware and teach people about the medicinal plant and their health benefits. हामीले यसकै उल्टा हामीले अब नथाहा भएपछि कसरी युज गर्ने, त्यसैले त्यसको बारेमा थाहा गराउनको लागि विभिन्न किसिमको तालिमहरू दिन सक्छौँ, विभिन्न किसिमको झारपातहरू केलाई के रोगमा युज गर्ने, कसरी युज गर्ने सबै सिकाउनु पर्छ। अनि धेरैले युज गर्छ। अब फ्रीको काम हो, सबैले युज गर्न थाल्छ यदि थाहा भयो भने, किनभने सबै फ्रीमै पाउँछ, वरिपरि झाडीहरू कति हुन्छ त्यहीबाट त औषधिहरू धेरै बनेको हुन्छ। अब 10 नम्बरमा जाम कति हुन्छ, के छ, write any two effects of gravity. ग्राभिटीको दुईवटा इफेक्ट्सहरू हामीलाई सोधेको छ, त्यसको त धेरै इफेक्ट छ। हामी यहाँ उभिरहेछौँ त्यो पनि ग्राभिटीको इफेक्ट हो। हामी अहिले ग्राभिटी नभएको भए हामी उडिरहेको हुन्थ्यो कि के हुन्थ्यो थाहै छैन। त्यसैले ग्राभिटीको धेरै इफेक्ट छ, जसमध्ये दुईवटा लेखेको छ। पानीहरू अब के भइरहेछ नदीमा तलबाट, सरी माथिबाट तल गइरहेछ, त्यो पनि ग्राभिटीकै कारणले। अब त्यस्तै रेनफल अन the earth, अर्थमा पानी अहिले पनि परिरहेछ बाहिर पानी, त्यो पनि के को कारणले, ग्राभिटीको कारणले भइरहेछ। त्योहरू फल तल जमिनमा कसरी झर्छ, ग्राभिटीको कारणले। त्योहरू तपाईँ कसरी बसिराख्नु भएको छ अहिले, नत्र उडिराख्नुहुन्थ्यो, ग्राभिटीले तपाईँले तानेर राखेको छ, नत्र तपाईँ कहाँ हुन्थ्यो कहाँ हुन्थ्यो। अब यहाँ हेर्नुहोस्, एउटा नुमेरिकल 2 मार्क्समा सोधेको छ, 2 मार्क्स के हो नि यो। अब के भनेको छ, कबिन ड्रप्ड अ स्टोन, एउटा स्टोनलाई कबिनले ड्रप्ड गर्यो। अब के भनेको छ, 49 मिटर हाई एउटा टावर होला जुन 49 मिटरको थियो, त्यहाँबाट के भयो एउटा ड्रप गर्यो भन्नाले ढुङ्गा खसायो। अब एक सेकेन्ड पछि फेरि के गर्यो भने एउटा ढुङ्गालाई थ्रो गर्यो, यानि कि एउटा ढुङ्गा त्यतिकै खसाएको थियो सुरुमा, अब अर्को जोरले फाल्यो एक सेकेन्ड पछि। अब फाल्दाखेरि दुइटै ढुङ्गा एकैचोटि ग्राउन्डमा के भयो, टच भयो, खस्यो। अब तब हामीले के भनेको छ भने चाहिँ find out the velocity with which threw the second stone. First stone त यसरी छोडेको थियो, ड्रप भन्नाले फालेको थिएन, यसरी छोडेको थियो, यानि कि इनिसियल भेलोसिटी त्यसको 0 थियो। तर अर्को ढुङ्गा जोरले फालेको थियो, यानि कि त्यसको इनिसियल भेलोसिटी कति हुन्छ अब त्यो थाहा छैन, ती हामीलाई निकाल्नु छ। अब फर्स्ट केसको लागि हेर्नुहोस्, हाम्रो बादल पनि कराइरहेछ, FIRS four first स्टोनको लागि। अब हाम्रो इनिसियल भेलोसिटी जसलाई मैले मात्रै युले डिनोट गर्छु, जसको इनिसियल भेलोसिटी कुनै वस्तुलाई ड्रप गर्छ भने त्यसको इनिसियल भेलोसिटी के हुन्छ? जेरो हुन्छ। अब त्यसपछि त्यो टावरको हाइट कति छ? 49 मिटर। ठिक यस्तै हामीलाई थाहा छ ग्राभिटी अर्थले कतिले तान्छ? 9 पोइन्ट, जुन दिएको हुँदैन हामीलाई यादै गर्नुपर्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब हामीलाई यहाँबाट हामीले के कुरा ध्यान राख्नु पर्यो भने चाहिँ हामीले अर्को हामीले निकाल्न त फर्स्ट स्टोनको कुनै कुरा छैन, सेकेन्ड स्टोनको सुरुको भेलोसिटी निकाल्नु छ। तर सुरुको स्टोनको यदि टाइम हामीलाई थाहा नभएपछि सेकेन्ड स्टोनको इनिसियल भेलोसिटी थाहै हुँदैन। त्यसैले हामीले के गर्नुपर्छ, सबभन्दा पहिला यसको हामीलाई कति टाइम लाग्यो त माथिबाट तल झर्नको लागि फर्स्ट स्टोन, त्यो हेर्छौँ। त्यसैको लागि हामी टाइम निकाल्छौँ। अब हेर्नु तपाईँहरूले के अरे मोसनको इक्वेसनहरू याद गर्नुभयो होला। S is equal to UT plus half AT square. यो के को लागि हो? यदि होरिजेन्टलमा मान्छे दौडिरहेछ, कारहरू चलिरहेछ भने त्यस्तोमा, तर कुनै सामान तलबाट माथि गइरहेछ, माथिबाट तल गइरहेछ भने त्यस्तो केसहरूमा यसको सट्टा एच आइदिन्छ र ए को सट्टा जी आइदिन्छ, कुरा उही हो। यानि कि यसमा हामीले अब भ्यालु पुट गर्छौँ। अब यहाँ पुट गरौँ त, एच भनेको 49 मिटर हो, यही हो है फर्मुला, नत्र लेखिदिन्छु ल। We know h is equal to के अरे UT plus half GT square. यदि माथिबाट तल आइरहेछ भने यो पोजिटिभ हुन्छ, यहाँ प्लस। यदि माथिबाट हामीले सरी तलबाट माथि फालिरहेछौँ भने ग्राभिटीको अपोजिट गइरहेछ भने जीको साइन माइनस हुन्छ, त्यो पनि ख्याल गर्नु होला। अब भ्यालु पुट गर्नुहोस्, 49 initial 0 into T 1 by T into 9.8 into टीको स्क्वायर। हामीलाई टी नै चाहियो, यो त 0 भइहाल्यो। अब हेर्नुहोस् यो 49 भयो, यो 2 उता, यो पुरै हेर्नुहोस्, यो पुरै के भइहाल्यो? 0 भइहाल्यो, किनभने 0 इन्टु 2 0 भन्नाले अब यति मात्रै रह्यो। यो 2 इन्टु 49 यानि कि 2 into 49 is equal to, अनि यो 9.8 छ जुन यता आएर डिभाइड हुन्छ, divide by 9.8 is equal to के टी स्क्वायर। अब यो गर्दाखेरि कति हुन्छ, यो हाम्रो कति हुन्छ, यो 5 दुना 10, यो हाम्रो एकचोटि क्यालकुलेटर यहीँ होला, यहीँ छ। अब हेर्नुहोस् हाम्रो यो गरौँ एकचोटि राम्रैसँग, 49 इन्टु 2 गर्दाखेरि हाम्रो कति आउँछ, 49 इन्टु 2 गर्दा 98 डिभाइड बाई यो त 10 आइहाल्यो, डिभाइड बाई 9.8 10 भयो। अब टी को स्क्वायर is equal to यो 10 आयो। अब टी यो स्क्वायर उता जाँदा रुट अन्डर 10 भइहाल्यो, रुट अन्डर 10 भइहाल्यो, जुन हामीले क्यालकुलेट गर्दा यो 3.16 आयो है, 3.16 आयो, 3.16 के यो सेकेन्डमा आयो, सबै मिटरमा थियो त्यसैले यो मिटरमा छ। यहाँ हेर्नुहोस् ग्राभिटी हामीले मिटर पर सेकेन्डमा राखेको छौँ, त्यसैले टाइम हाम्रो सेकेन्डमा आयो है। अब टाइम थाहा भइसकेपछि क्वेसन अनुसार अर्को 4 सेकेन्ड स्टोन, अब अर्को स्टोनको लागि हामी के गरेका छौँ, योभन्दा 1 सेकेन्ड ढिलो के गरेका छौँ, त्यो छोडेको छौँ, यानि कि छोडेको होइन फालेको छौँ, 1 सेकेन्ड ढिलो, यानि कि यो खस्नको लागि 3.16 सेकेन्ड लाग्यो। अर्को 1 सेकेन्ड त्यो फालेको भन्दा 1 सेकेन्ड पछि हामीले थ्रो गर्दा अर्को के को भयो, यो ढुङ्गा खस्ने बेलामा नै यो अर्को ढुङ्गा पनि खस्यो, यानि कि यो ढुङ्गा खस्न कति टाइम लाग्यो त, यो ढुङ्गा खस्न जति टाइम लागेको थियो त्योभन्दा 1 सेकेन्ड कम भन्नाले के भयो, time taken to reach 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 ground के हुन्छ, यो भन्दा 1 सेकेन्ड कम भन्नाले यो टी माइनस 1 सेकेन्ड भन्नाले यो टी कति आएको छ, 3.16 माइनस 1 यानि कि 2.16 सेकेन्ड भयो। यानि कि त्यो ढुङ्गा सेकेन्ड ढुङ्गा माथिबाट तल झर्नको लागि 2.16 सेकेन्ड लिँदो रहेको छ। अब त्यसपछि त्यसको पनि यहाँ पनि हेर्नुहोस्, त्यो हाइट भनेको टावरको सेम नै भइहाल्यो 49 मिटर, त्यस्तै जी त सेमै भइहाल्यो 9.8 मिटर। अब हामीलाई यसमा हेर्नुहोस् थ्रो गरेको छ, यानि कि इनिसियल भेलोसिटी कतिले थ्रो गरेको छ त्यही नै निकाल्न हामीलाई भनेको छ। अब भ्यालु पुट गरौँ के, h is equal to ut plus half gt square। अब भ्यालु पुट गरौँ त एच हाम्रो 49 नै भयो, इनिसियल निकाल्नु छ, टाइम हामीलाई थाहा छ, कति टाइम थाहा छ 2.16, त्यसपछि plus 1/2 into 9.8 into 2.16 को स्क्वायर, जुन गर्दाखेरि यो पुरै गर्नुहोस् त, यो कति भइहाल्यो, यो 4 पोइन्ट, यो कति भइहाल्यो 9, 4.9 हुन्छ, 4.9 इन्टु 2.16 को स्क्वायर गर्दाखेरि हाम्रो 22.86 आयो, जसलाई यो साइड के हुन्छ, यो साइड आउँदा माइनस हुन्छ, यानि कि माइनस 49 गर्दाखेरि हाम्रो यो आयो 26.13, 13 नै 14 लेखिदिउँ, अनि you into 2.16। अब you को भ्यालु निकाल्नु छ, यहाँ लेखिदिएँ है, you को भ्यालु निकाल्नु छ भने you is equal to के हुन्छ, यो 2.16 यहाँ डिभाइड भइदिन्छ, डिभाइड बाई 2.16 गर्दाखेरि हाम्रो आउँछ कति, 12 पोइन्ट समथिङ आउँछ। भन्नाले 12 मिटर पर सेकेन्डले के गर्यो, इनिसियल भेलोसिटीले त्यो ढुङ्गा थ्रो गर्यो। त्यही हामीले निकाल्न भनेको थियो, हामीले निकालिसक्यो। यो हाम्रो के भइदियो एन्सर है, u is equal to 12 meter per second answer. अब अर्को क्वेसनमा जाऊँ। Study the given figure and answer the following question. What type of transformer is shown in the figure? यो फिगर दिएको छ, यो कुन टाइपको ट्रान्सफर्मर छ? यहाँ यो के छ, इनपुटमा कम कोइल छ, कोइल घुमेको सङ्ख्या यहाँ धेरै छ भन्नाले यो के भयो, यो हाम्रो भयो step up transformer, step up transformer. अब why is this use in power, के छ स्टेसन, पावर स्टेसनमा स्टेप अप ट्रान्सफर्मर किन युज गर्छ, कम भोल्टेजलाई धेरै भोल्टेज बनाएर किन ट्रान्सफर गर्छ, स्टेप किन ट्रान्सफर गर्छ पावर स्टेसनमा, किनभने हाम्रो के ट्रान्सफर, इलेक्ट्रिसिटीको ट्रान्सफर यदि भोल्टेज कम गरेर गर्यो भने के हुन्छ, त्यहाँ हाम्रो लङ डिस्टेन्समा ट्रान्सफर गर्यो भने वेस्टेज अफ इलेक्ट्रिसिटी हुन्छ। यदि के गर्यो भने हामीले ट्रान्सफर कम भोल्टेजको लाइन हामीले धेरै टाढा ट्रान्सफर गर्यो भने के भइदिन्छ, इलेक्ट्रिसिटी लस भइदिन्छ। त्यसैले हामीलाई थाहा छ 11,000 भोल्टेज भन्छौँ जुन आएको हुन्छ र त्यसपछि त्यहाँ ट्रान्सफर राखेको हुन्छ, अनि त्यो ट्रान्सफरले 220 भोल्टेज बनाएर हामीले घरमा युज गर्छौँ। त्यो किन गरेको हुन्छ, त्यो स्टेप डाउन ट्रान्सफर्मर भयो हाम्रो गाउँतिर लगाएको ट्रान्सफर्मर। तर पावर स्टेसनहरूमा हामीले जहाँबाट धेरै टाढा इलेक्ट्रिसिटी पठाउनु छ भने त्यहाँ स्टेप अप ट्रान्सफर्मरको युज गरिन्छ। त्यसले कारणले भोल्टेज धेरै छ भने त्यसले अब धेरै टाढासम्म पठाउँदा नि त्यहाँ के हुन्छ, वेस्टेज अफ इलेक्ट्रिसिटी हुँदैन। अब 13 नम्बरमा जाऊँ। निभाले के बनाएछ, एउटा मोटर बनाएछ, यहाँ फिगरमा देखाएको छ। अब यहाँ सोधेको हामीलाई के छ भने चाहिँ, नत्र पुरै पढौँ। Niva made the device as shown in the figure, but rate of rotation of coil is found less. यो कोइल जुन छ, जुन त्यति स्पिडमा घुमिरहेको छैन, घुमिरहेको छ तर बिस्तारै घुमिरहेको छ। What should be done to increase rate of rotation of coil? Write any two method. कसरी यो अब रोटेसनलाई धेरै बढाउन सक्छ त, कुनै दुईटा मेथडहरू लेख्न भनेको छ। यो मोटर धेरै घुमाउनु छ, भोल्टेज धेरै दिनु पर्यो, यानि कि हाई भोल्टेज करेन्ट पास गर्नु पर्यो, तब के हुन्छ, रोटेसन एकदम स्पिडमा हुन्छ। अथवा के गर्नु पर्यो, यहाँ एउटा म्याग्नेट छ, यो म्याग्नेटको के गर्नु पर्यो, स्ट्रेन्थ नि बढायो भने के हुन्छ, स्ट्रेन्थ बढायो भने त्यही पनि यो एक रोटेसन एकदम धेरै हुन थाल्छ है। त्यही दुईटा कारणहरू भयो। अब यहाँ हामीलाई तिनवटा सोल्युसनहरू दिएको छ। Suppose equal volume of hydrochloric acid is kept in conical flask ABC. यो दुइटैमा कि तिनवटैमा हाइड्रोक्लोरिक एसिड सेम क्वान्टिटीमा राखेको छ। If 10 gram powder limestone is kept in A and C, A र सीमा लाइमस्टोनको पाउडर राखेको छ भने बीमा लाइमस्टोनको डल्लो राखेको छ 10 ग्रामकै भनेर भनेको छ। अब in which conical flask rate of chemical reaction is fast, कुनमा rate of reaction एकदम फास्ट हुन्छ भनेर सोधेको छ विथ रिजन। हामीलाई थाहा छ यहाँ टेम्परेचर नै दिएको छ, क्वान्टिटी त सबैमा सेम छ सबै कुराको, तर यहाँ टेम्परेचर मात्रै 25 डिग्री छ, बीमा 50 छ, सीमा 90 छ। जहाँ टेम्परेचर धेरै हुन्छ त्यहाँ रियाक्सन धेरै हुन्छ, यानि कि यसमा धेरै रियाक्सन हुने भयो। अझै कुरा यसमा के हुन्छ भनेपछि अब कन्ट्याक्ट, अब एरिया कति छ, एरिया जति धेरै कन्ट्याक्टमा छ त्यति धेरै रियाक्सन पनि धेरै हुने भयो। पाउडर यो दुईटामा दिएको छ भन्नाले यो दुईटामा रियाक्सन अलि धेरै हुन्छ बीको कम्पेयरमा। बीमा एउटा डल्लो नै लाइमस्टोनको राखिदिएको छ, त्यहाँ त साइड साइडमा मात्रै रियाक्सन हुन्छ, बिचतिर हुँदैन। तर पाउडर राख्यो भने टोटलमा एकैचोटि रियाक्सन भइदिन्छ, यानि कि पाउडरमा कन्ट्याक्ट एरिया धेरै हुन्छ, रियाक्सन धेरै हुन्छ। पाउडर सीमै छ, सी र एमा पाउडर छ भन्नाले यो दुईटामा त बढी रियाक्सन हुन्छ, तर टेम्परेचरले पनि रियाक्सन धेरै गराउने हो। रियाक्सनको रेट हाई गर्ने भनेको टेम्परेचरले पनि हो भन्नाले टेम्परेचर सबभन्दा हाई यसमा छ, यानि कि सीमा के हुन्छ सबभन्दा धेरै रियाक्सन हुन्छ। त्यही कुराहरू यहाँ लेखेको छ है। अब यहाँ हेर्नुहोस् सोधेको के छ, the property and use of hydrocarbons compound in the given table. यहाँ टेबल दिएको छ, हेर्नुहोस् यहाँ प्रोपर्टी दिएको छ यो र युज दिएको छ है। हेर्नुहोस् प्रोपर्टीमा के भनेको छ, colourless and viscous fluid with sweet taste. त्यो के छ, कलरलेस एउटा फ्लुइड हो। त्यो के छ, यहाँ यो क्वेसनले दिएकै कुरा हो, कलरलेस अनि के छ भिस्कस फ्लुइड हो। त्यसको टेस्ट कस्तो हुन्छ, गुलियो हुन्छ। र त्यसको युज के हो, युज पनि एउटा दिएको छ, use as sweetening agent in confectionery, यानि कि स्विटनिङ एजेन्टको रूपमा कन्फेक्सनरीमा युज गरिन्छ। अब यहाँ एउटा हामीलाई के दिएको थियो, प्रोपर्टी र एउटा युज। प्रोपर्टी हेरेर तपाईँले थाहा पाइहाल्नु भएको होला कि यो कलरलेस र भिस्कस फ्लुइड जुन के स्विट टेस्ट कसको हुन्छ, ग्लिसरोलको हुन्छ, ग्लिसरोलको हुन्छ। र त्यही हामीलाई अब सोधेको छ, write down IUPAC name of the compound. अब त्यो ग्लिसरोलको IUPAC name के हो त, ग्लिसरोलको IUPAC name के हो, प्रोपेन 1,2,3 ट्राइओल हो ग्लिसरोलको IUPAC name. त्यही IUPAC name सोधेको थियो, लेखिदिनु होला। त्यसपछि अब हामीले write down the structural formula of compound formed by the reaction between compound with plenty of hydrogen. यही अब ग्लिसरोल केसँग रियाक्ट गर्यो, जहाँ एकदमै धेरै एमाउन्टमा के छ हाइड्रोजन छ भने तब के बन्छ होला, कुन कम्पाउन्ड बन्छ होला, त्यसको स्ट्रक्चर हामीलाई लेख्न भनेको छ, स्ट्रक्चरल फर्मुला लेख्न भनेको छ। अब धेरै कम हाइड्रोजनहरूसँग रियाक्ट गर्यो भने जसमा भएको सबै OH के भइदिन्छ, रिप्लेस भइदिन्छ हाइड्रोजनले, र तिनवटा OH रिप्लेस भइदिन्छ हाइड्रोजनले। भन्नाले के अब के हुन्छ, अब कार्बन कार्बन तिनवटा मिथ इथ प्रोप ब्युट हुन्छ, यानि कि प्रोप भनेको तिनवटा कार्बन र OH तिनवटालाई हाइड्रोजनले रिप्लेस गरिदियो र बाँकी अब सबै त पहिलादेखि नै हाइड्रोजन नै थियो भन्नाले यो हाम्रो के भइदियो, यो हाम्रो अब मिथ इथ प्रोप यानि कि प्रोपेन अब यो भइदियो। यानि कि अब पहिला प्रोपेन 1,2,3 ट्राइओल थियो, अब मात्रै प्रोपेन भइदिन्छ यदि एकदम धेरै हाइड्रोजनले रियाक्ट गरिदियो भने। अब त्यसपछि यहाँ पनि छँदै थियो, मैले ठुलोमा लेखिदिएँ। अब हेर्नु 16 नम्बरमा के सोधेको छ, a part of opinion of Mister Abhishek Khadka publish in the My Republic on यति यतिमा एउटा के गर्यो, एउटा मिस्टर अभिषेक खड्काले पब्लिस गर्यो एउटा न्युज पेपरमा पेस्टिसाइड्सहरूको बारेमा, सरी पेस्टिसाइड्स होइन, अब हामीलाई थाहा छ विभिन्न किसिमको रिपनिङ एजेन्ट यानि कि फ्रुट्सहरू पकाउनको लागि युज गर्ने धेरै हामीले केमिकल्सहरू युज गर्छौँ, त्यसको खराबी के के गर्छ हाम्रो शरीरहरूलाई त्यसको बारेमा त्यसले भनेको थियो न्युज पेपरमा। अब त्यही आर्टिकल यहाँ दिएको छ। अब हामीलाई क्वेसन सोधेको छ, write down an effect seen in human health except above mention by such chemicals, यानि कि माथि अब दिएको छ अझै इफेक्टहरू। यो इफेक्ट बाहेक त्यो रिफिनिङ एजेन्टले कस्तो कस्तो इफेक्ट मान्छेलाई गर्न सक्छ। अब मान्छेलाई विभिन्न किसिमको रोगहरू लगाउन सक्छ, तपाईँलाई थाहै छ, क्यान्सर जस्तो रोगहरू पनि लगाउन सक्छ। तर यहाँ हामीले एउटा मात्रै भनेको थियो जसमा an effect seen in human health except above mention such chemical is के छ, itchy skin and rashes on skin भन्नाले के स्किन चिल, यदि त्यो रिपनिङ एजेन्टहरू हाम्रो शरीरको कन्ट्याक्टमा आयो भने हाम्रो शरीर के हुन सक्छ, चिलाउन सक्छ, हाम्रो शरीरमा इन्फेक्सन पनि हुन सक्छ अब शरीरको छालामा है। अब त्यसपछि write a process to ripening food by traditional method. Traditional मेथडबाट कसरी हामीले कुनै पनि फुडहरूलाई, फ्रुट्सहरूलाई पकाउन सक्छौँ, एउटा प्रोसेस बनाएको छ। अब हामीले थाहा छ कुनै पनि फ्रुट्सलाई जुनलाई पकाउनु छ, जसलाई जुटको बोराले यदि कभर गरिदियो भने त्यो छिट्टै पाक्छ तातोले गर्दा। र अर्को यदि हामीले लिभ्स अफ एस्युरो एउटा प्लान्ट हो जसको पात पनि त्यसमा राखिदियो भने, त्यसले ढाक्यो भने त्यसले पनि पकाउन हेल्प गर्छ। अनि त्यसपछि यहाँ हाम्रो 17 नम्बरमा क्वेसन के सोधेको छ भने चाहिँ यहाँ हामीलाई एउटा ब्लग एड्रेस दिएको छ, जुन हामीले कुनै पनि वेबसाइटहरू खोल्दाखेरि सबै त्यही ब्लग एड्रेसमा हुन्छ र त्यहीँबाट ओपन हुने हो, त्यो एउटा लिङ्क जस्तो हुन्छ यहाँ दिएको छ। अनि त्यसपछि हामीले यहाँ सोधेको छ यो केमा युज हुन्छ, यो सबै डिजिटल टेक्नोलोजीमा युज हुन्छ है। Which technology does the blog describe, which technology does the blog describe, यो ब्लगले कुन टेक्नोलोजीलाई डिस्क्राइब गर्छ, यो डिजिटल टेक्नोलोजीलाई डिस्क्राइब गर्छ। र त्यसपछि the technology mention in the blog also has disadvantage, write any two disadvantage. अब यो टेक्नोलोजीको कस्तो डिसएडभान्टेजहरू छ, दुईटा हामीले लेख्न भनेको छ। हाम्रो यो यसको डिसएडभान्टेजहरू, डिजिटल टेक्नोलोजी युज गर्नुको डिसएडभान्टेजहरू धेरै छन्, फाइदा पनि धेरै छ, बेफाइदा पनि धेरै छ। जस्तै हामीले एकदम धेरै युज गऱ्यो भने हामीले धेरै रोगहरू पनि लाग्न सक्छ, हाम्रो फिजिकल एक्टिभिटी कम भइहाल्छ, सबै हामी मोबाइल मात्रै चलाउँछौँ। जस्तै हाम्रो पढाइमा पनि इफेक्ट पार्न सक्छ, त्यस्तो त्यस्तो इफेक्टहरू भयो। हाम्रो यदि धेरै चलायो भने, यदि हामीले राम्रोसँग चलाउन आउँदैन डिजिटल टेक्नोलोजी भने तपाईँको पर्सनल डाटाहरू पनि चोर्न सक्छ ह्याकरहरूले, त्यही डिसएडभान्टेजहरू भयो। अब हामीलाई के सोधेको छ, हामीले एआईको कस्तो युज गर्न सक्छौँ, एउटा युज हामीलाई लेख्न भनेको छ। हामीले एआईको त सबै फिल्डहरूमा लगभग लगभग युज हामी अब गरिरहेकै छौँ। जस्तै हामीलाई पढ्नु छ भने हामीले कुनै क्वेसन आएन भने त्यो क्वेसन एआईमा राखिदियो भने त्यसले एकदम पुरै राम्रोसँग बुझाएर सोल्भ गरिदिन्छ। त्यस्तो हामीले एजुकेसनमा नि हेल्प गर्छ, त्यस्तै हेल्थहरूमा पनि हेल्प गर्छ। जस्तै कुनै रोगहरू पत्ता लगाउन, त्यसलाई कसरी उपचार गर्ने, त्यसको अब तिनीहरूको अपरेसनहरू आफै एआईले पनि गरिदिन्छ। त्यस्तो त्यस्तो पनि एकदम फिचरहरू हाई आइसकेको छ, त्यही कुरा यहाँ लेखेको छ। अब त्यस्तै अब अर्को क्वेसन हेर्न, यो हामीलाई एउटा आर्टिकल फेरि दिएको छ न्युज पेपरवाला, र त्यहाँबाट क्वेसन सोधेको छ। यो कस्तो आर्टिकल दिएको छ भने चाहिँ कुनै पनि एउटा के भनेको छ, सिपको एउटा सिप सेम त्यस्तै अर्को त्यसको बच्चा जन्मायो सिपको, जुन सेम के थियो क्यारेक्टर पहिलाको एउटा सिप थियो, जसबाट एउटा सेल लिएर त्यसको सेलबाट पनि न्युक्लियस निकालेर अर्को फिमेल सिपमा राखेको थियो, त्यो फिमेलबाट अब बच्चा जन्माएको थियो, त्यो म भन्छु। तर त्यो बच्चा कस्तो थियो, सेम पहिलो सिप वानको जस्तो सिप थियो त्यस्तै क्यारेक्टर भएको बच्चा थियो। भन्नाले त्यस्तो सेम क्यारेक्टरको भयो भने त्यसलाई के भन्छ, क्लोन भन्छ। सेम अब जस्तै तपाईँको यदि छोरा भयो भने त्यो सेम हुँदैन, अब अलि अलि फरक भइहाल्छ, किनभने छोरा अथवा छोरी जे जन्मिँदाखेरि एउटा मान्छेबाट बच्चा जन्मिँदैन, मेल फिमेलबाट बच्चा जन्मिने हो। तर साइन्टिस्टहरूले यस्तो बनायो कि एउटा जस्तो सुरुको सिप थियो त्यस्तै सेम सिप अर्को पनि बच्चा भयो, सेम सबै क्यारेक्टर भएको, त्यसलाई नै क्लोन पनि भन्छ है। अब त्यस्तो कसरी गर्यो भने चाहिँ एउटा सिपबाट के लियो, एउटा सेल लियो, त्यसबाट पनि न्युक्लियस निकालेर त्यसपट्टि एउटा फिमेल सिप टूमा के गर्यो, त्यो सिप टूको एगसँग फर्टिलाइज गर्यो, त्यो न्युक्लियसलाई फर्टिलाइज गरिसकेपछि त्यो फर्टिलाइज सेलबाट फेरि के गर्यो, सिप टूको जति प्रोपर्टिजहरू थियो सबै निकाल्यो र सिप वानमा भएको प्रोपर्टिजहरू मात्रै राखेर त्यो सेल अब सिप थ्रीमा के गर्यो, इम्प्लान्ट गर्यो र सिप थ्रीबाट बच्चा भयो। र त्यो बच्चा कस्तो थियो, सेम सिप वानमा सिप वान जस्तो थियो, सेम त्यस्तो बच्चा भयो, त्यो नै क्लोन भयो। त्यसको नाम डली राखेको थियो है, त्यो पनि सम्झिनु होला। अब हामीलाई क्वेसन सोधेको छ, which sheep is Dolly identical to sheep, कुन सिपसँग डोली जुन क्लोनको नाम छ, यानि कि जुन सेम हाम्रो सिप वान जस्तो क्यारेक्टर भएको बच्चा भयो त्यसको नाम डोली थियो। त्यही डोली कोसँग आइडेन्टिकल यानि कि सेम कोसँग थियो, त्यही सिप वानसँग थियो है। Sheep one is Dolly identical to. अब अर्को क्वेसन सोधेको छ, in the text part of the udder that was use in describe as a very small piece. यहाँ के युज गरेको छ, यहीँ पढ्दाखेरि अर्डरबाट के लियो भने चाहिँ अ भेरी स्मल पिस, यानि कि एउटा भेरी स्मल पिस भन्नाले के बुझिन्छ भनेर सोधेको छ। भेरी स्मल पिस भनेको एउटा सेल मात्रै लिएको बुझिन्छ है, त्यो बुझ्नु होला। अब भेरी अर्डरबाट एकदम भेरी स्मल पिस लिएको छ भनेर यहाँ भनिएको छ पढ्दाखेरि, त्यो भन्नाले एउटा सेल मात्रै त्यहाँबाट निकालेको हो। अब त्यसपछि अर्को यहाँ हेर्नुहोस्, यहाँ हामीलाई दिएको छ यसमा कुन साइन्टिफिक रिजन छ र कुन छैन भनेर हामीले यहाँ टिक लगाउनु पर्यो। रिजन दिएको छ, साइन्टिफिक छ भने यस लगाउने, साइन्टिफिक छैन भने नो लगाउने। किन यहाँ क्वेसनमा के छ भने चाहिँ किन क्लोनिङ गरेन त, जस्तै सिपमा गर्न सक्थ्यो भने मान्छेमा पनि गर्न सक्थ्यो, तर किन गरिएन त्यसको हामीले यहाँ रिजनहरू छ। Cloned people could be more sensitive to certain disease than normal people. Normal people भन्दा क्लोन जुन हामी बनाउँछ साइन्टिस्टहरूले त्यो के हुन्छ, एकदम सेन्सिटिभ हुन्छ, जसमा धेरै रोगहरू जसमा लाग्न सक्छ, त्यसैले क्लोनिङ गरिएन। त्यो के हो, एउटा साइन्टिफिक रिजन हो भन्नाले यस। अर्को के छ, people should not take over the role of creator. यहाँ के भनेको छ, मान्छेले क्रिएटरको रोल यानि कि बनाउने भगवान्ले मान्छेलाई या कुनै पनि जनावरलाई बनाउँछ त्यस्तो रोल लिनुहुन्न। यो साइन्टिफिक रिजन होइन, यो आस्तिक रिजन हो, त्यसैले यो नो भयो है। अब अर्को क्वेसनमा जाम, Write any two symptom of high blood pressure and two preventative measures. दुईटा सिम्टम्सहरू यदि हाई ब्लड प्रेसर भएको छ भने कस्तो कस्तो कुरा देखिन्छ त, तपाईलाई टाउको दुख्न सक्छ, तपाईलाई के हुन्छ, नाकबाट रगत नि आउन सक्छ, अनि अर्को के छ, तपाईलाई पसिना आउन सक्छ, तपाईलाई सास फेर्न पनि गाह्रो हुन्छ। यस्ता यस्ता सिम्टमहरू छ। त्यस्तै दुईटा के छ, हाई ब्लड प्रेसरबाट कसरी बच्न सक्छ, दुईटा उपायहरू। तपाईले धुम्रपान, मद्यपान यानि कि दारू, रक्सी, चुरोटहरू खानु भएन। अर्को चिल्लो खानेकुराहरू, चिल्लो धेरै तेल हालेको भयो, धेरै मसलाहरू हालेको त्यस्तो खाना खानु भएन, त्यस्तोले पनि हाई ब्लड प्रेसर गराउने गर्छ। अब हेर्नुहोस् 20 नम्बरमा के भनेको छ, the relative between volume of water and temperature is shown in the given graph. ग्राफमा volume टेम्परेचरको relation दिएको छ। तपाईलाई थाहा छ पानीको टेम्परेचर बढ्यो भने त्यसको भोल्युम पनि तलमाथि हुन्छ। यदि टेम्परेचर 4 डिग्री सेल्सियस वाटरको छ भने के हुन्छ, सबभन्दा धेरै डेन्सिटी हुन्छ। सबभन्दा धेरै डेन्सिटी भन्नाले सबभन्दा कम के, सबभन्दा कम भोल्युम 4 डिग्री सेल्सियसमा पानीको हुन्छ। त्योभन्दा धेरै टेम्परेचर हुने साथ अथवा कम टेम्परेचर हुन साथ के भइदिन्छ, त्यसको डेन्सिटी कम भइदिन्छ, अनि डेन्सिटी कम भनेको भोल्युम धेरै हुनु हो। अब यहाँ भोल्युमको र टेम्परेचर ग्राफ दिएको छ भने डेन्सिटी धेरै हुनु भनेको भोल्युम घट्नु हो, यानि कि 4 डिग्रीमा सबभन्दा मिनिमम भोल्युम हुन्छ। योभन्दा अब बढी भयो भने भोल्युम बढ्छ, त्योभन्दा कम टेम्परेचर भयो भने भोल्युम बढ्छ है। अब यहाँ क्वेसन सोधेको छ, what is the special property of water shown in the picture called. यो त्यही प्रोपर्टीलाई के भन्छ त, the special property of water shown in the picture is called के, एनामोलस भन्छ है, एनामोलस एक्सपान्सन भन्छ है त्यो प्रोपर्टीलाई। अब के प्रोपर्टी, त्यसको टेम्परेचर बढोस् अथवा घटोस् त्यसको भोल्युम पनि बढ घट हुन्छ।
अनि एउटा फिक्स टेम्परेचर छ 4 डिग्री, जहाँ सबभन्दा धेरै डेन्सिटी हुन्छ, सबभन्दा कम भोल्युम हुन्छ। अनि त्यो यस्तो प्रोपर्टीलाई के भन्छ? Anomalous expansion of water. दुई नम्बरमा के भनेको छ? Write the change that take place in density of water on heating water from 0 to 10 degree Celsius. यदि 0 to 10 degree सेल्सियससम्म के गर्यो, ततायो भने के हुन्छ त? 0 देखि 4 डिग्रीसम्म ततायो भने के हुन्छ? जसको के हुन्छ, भोल्युम पहिला के हुन्छ, कम हुन्छ, किनभने 4मा सबभन्दा भोल्युम कम हुने हो, यानि कि 0 देखि 4सम्म भोल्युम कम हुने हो। फेरि 4 देखि 10सम्म ततायो भने भोल्युम इन्क्रिज हुने हो, बढ्ने हो है, त्यही लेखेको छ। अब 3 नम्बरमा के भनेको छ? Write any effect of this special property of water. अब यही स्पेसल प्रोपर्टी वाटरको छ कि टेम्परेचर 4 भन्दा कम भयो भने फेरि भोल्युम बढ्ने, 4 भन्दा धेरै भयो भने फेरि भोल्युम बढ्ने, तर योमा के हुन्छ, सबभन्दा भोल्युम कम हुन्छ, डेन्सिटी हाई हुन्छ। अब यो प्रोपर्टीले के हाम्रो इफेक्ट दिइरहेछ त? तपाईँलाई थाहा छ 4 डिग्रीमा डेन्सिटी हाई हुन्छ, आइस कतिमा बन्ने हो? आइस बन्ने हो 0 भन्दा कम भयो भने, यानि कि 0 भन्दा कम भनेको भोल्युम हाई डेन्सिटी कम, भोल्युम हाई र डेन्सिटी कम छ भने 4 डिग्री पानी भन्नाले 4 3 2 सम्म 1 डिग्रीमा पानी हुन्छ, त्योभन्दा कम भयो भने आइस बनिदिन्छ। आइस भन्नाले के हुन्छ? आइसको भोल्युम हाई हुन्छ, डेन्सिटी कम हुन्छ, डेन्सिटी कम छ आइसको पानीभन्दा भने पानीमाथि के हुन्छ, त्यो आइस फ्लो गर्छ, त्यो माथि तैर्न सक्छ। अब पानीमाथि आइस तैर्न सक्छ भने पानीभित्र माछाहरू मजाले बाँच्न सक्छ। यदि पानीभन्दा गरुङ्गो आइस भएको भए जुन चिसो ठाउँहरू छ, आइस जम्दाखेरि माछालाई के गर्थ्यो, त्यो आइसले पुरेर मारिदिन्थ्यो, तर आइस माथि नै रहन्छ, पानी तल रहन्छ, माछाहरू मजाले बाँच्न सक्छ। त्यो एउटा इफेक्ट भयो, त्यहीँ लेखेको छ। अब अर्को क्वेसन के भनेको छ भने कन्भेक्स लेन्स र कन्केभ र कन्भेक्स लेन्स बिचको डिफरेन्स हामीलाई सोधेको छ। हामीलाई अब थाहै छ कन्भेक्स लेन्स के गर्छ उसले त्यो इनलार्ज इमेज यानि कि अब्जेक्टको ठुलो इमेज बनाउन सक्छ, अथवा त्यो अब्जेक्टको सानो इमेज पनि बनाउन सक्छ, अथवा जति इमेजको सरी अब्जेक्टको साइज छ त्यतिको पनि इमेज बनाउन सक्छ according to position of the object. Object अब कहाँ छ त्यसको पोजिसन अनुसार साइज फरक फरक बनाउन सक्छ है। त्यस्तै कन्भेक्स लेन्सले सधैँ के बनाउँछ, डाइमिनिस्ड इमेज फ्रम भन्नाले सधैँ के गर्छ, कन्केभ लेन्सले के गर्छ, कन्केभ लेन्सले सधैँ सानो बनाउँछ। कन्भेक्सले तीनवटै प्रकारको बनाउँछ, तर कन्केभ लेन्सले सधैँ के गर्छ, अब्जेक्टभन्दा इमेज एकदम सानो बनाउँछ। अब त्यस्तै convex lens generally forms real image, यानि कि योबाट इमेज रियल इमेज बन्छ, रियल इमेज बन्छ कुन मात्रै के बाहेक मात्रै जब अब्जेक्ट अप्टिकल सेन्टर र फोकस बिचमा हुन्छ त्यति बेला बन्दैन, त्यो बाहेक सधैँ बन्छ। त्यस्तै कन्केभ लेन्सबाट सधैँ रियल इमेज कहिले पनि बन्दैन, भर्चुअल इमेज बन्छ है। त्यो तपाईँले दुईटा डिफरेन्स बनाएर त दुईटा मजाले लेख्न सक्नुहुन्छ। 3 नम्बरमा हेरौँ के छ, between air and glass air is called rare medium and glass is called denser medium. Why, किन एयरलाई रेयर मिडियम र ग्लासलाई डेन्सर मिडियम भन्यो? जसको डेन्सिटी हाई छ त्यसलाई डेन्सर, जसको डेन्सिटी लो छ त्यसलाई रेयर मिडियम भनिन्छ, त्यही यहाँ लेखेको छ है। अब हामी अर्को क्वेसनमा जाऊँ। यहाँ दुईटा एलिमेन्टहरू दिएको छ ए बी, यिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन गरेको छ। यो 1s2 2s2 2p6 3s2 3p6 4s1, यानि कि 19वटा इलेक्ट्रोनहरू छ। 19वटा इलेक्ट्रोन पोटासियमको हुन्छ, यानि कि ए पोटासियम हो। बी हेर्नुहोस् त 2 2 4 4 8, 8वटा इलेक्ट्रोन छ, 8वटा इलेक्ट्रोन अक्सिजनको हुन्छ, यानि कि यो अक्सिजन छ, पोटासियम र अक्सिजन दिएको छ। अब हेर्नुहोस्, in which group element A belongs in periodic table. यो ए भन्नाले पोटासियम कुन के भनेको छ, कुन के अरे कुन ग्रुपमा पर्छ पिरियोडिक टेबलको भनेर हामीलाई सोधेको छ। अब हामीलाई थाहा छ कि पोटासियम ग्रुप 1मा पर्छ सबभन्दा पहिला, जस्तै हाइड्रोजन पनि ग्रुप 1मा पर्छ, त्यस्तै हाम्रो पोटासियम पनि ग्रुप 1मा पर्छ। त्यस्तै पिरियड, यो हाम्रो कोलुममा ग्रुप हुन्छ, पिरियड के हुन्छ हाम्रो रोमा हुन्छ, त्यो तपाईलाई थाहा होला। In which period element B belongs in periodic table. अब पिरियोडिक टेबलमा बी कहाँ कुनमा पर्छ, कुन पिरियोडिक टेबलको कुन केमा कुन पिरियडमा पर्छ भनेर सोधेको छ। कुन पिरियडमा भन्नाले यो होरिजेन्टलवाला पिरियड हुन्छ, यो कुनमा पर्छ सेकेन्ड पिरियडमा पर्छ है। 7वटा पिरियड हुन्छ, 18वटा ग्रुप हुन्छ, तपाईलाई थाहै छ। अब यहाँ हेर्नुहोस्, write down the molecular formula of compound formed by the combination of A and B. A र B यानि कि पोटासियम र अक्सिजन, पोटासियमको कति हुन्छ, पोटासियमको भ्यालेन्सी कति हुन्छ 1 हुन्छ, अक्सिजन कति हुन्छ 2 हुन्छ। यिनी दुईटालाई क्रस गराउँदाखेरि के भन्छ, के भन्छ, के भन्छ, के को के आउँछ, केमा के आउँछ, दुई, अक्सिजनको 2 ब्यालेन्स छ भने यसको क्रस आएर K2, र अक्सिजनमा के आउँछ पोटासियमको एउटा मात्रै ब्यालेन्सी छ भने 1 यहाँ क्रस आएर K2 र O1 लेख्नु पर्दैन भन्नाले K2O के भन्छ यसको मोलिकुल्स भन्छ है। यो दुईटा रियाक्ट भयो भने अब why element B is kept in P block of periodic table. B इलिमेन्टलाई किन P ब्लकमा राखेको छ पिरियोडिक टेबलमा? यहाँ हेर्नुहोस् लास्टमा जेमा इन्ड हुन्छ, यहाँ हेर्नुहोस् यसमा इन्ड भएको छ भने ए के राखेको हुन्छ यस ब्लकमा, बी इलिमेन्टलाई पी ब्लकमा राखिन्छ। जसमा इन्ड हुने हो सबसेल, यो पी पनि सबसेल हो, एस पनि सबसेल हो, डी पनि सबसेल हो, जसमा इन्ड हुन्छ त्यही ब्लकमा राखिन्छ है। अब त्यही लेखिएको छ। अब अर्को क्वेसन, यो लास्ट क्वेसन तपाईहरूको ड्रो एउटा हामीलाई के भनेको छ, अमोनिया ग्यास प्रिपेयर गर्ने एउटा हामीलाई अमोनिया ग्यास प्रिपेयर गर्ने ल्याबोरेटरीमा त्यसको हामीले फिगर ड्रो गर्न भनेको छ। फिगर ड्रो गर्नु होला, तपाईलाई थाहै छ अमोनियम क्लोराइड यदि क्याल्सियम हाइड्रोक्साइडसँग रियाक्ट गरेपछि के बन्छ, हाइड्रोक्साइडसँग रियाक्ट गरेपछि के बन्छ, सबभन्दा पहिला के बन्छ, क्याल्सियम क्लोराइड बन्छ CaCl2, त्यस्तै वाटर बन्छ H2O, त्यस्तै अमोनिया NH3 बन्छ। आफैले यसको ब्यालेन्स गर्नु होला, यिनीहरू बन्छ यसरी। अनि यो हामीलाई ग्यास चाहिएको यसरी अमोनिया आउँछ है। यहाँ त्यही अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडलाई मिक्स गरायो, हिट दियौँ, हिट दिएपछि ग्यास प्रड्युस भयो। ग्यास के हुन्छ, मोइस्ट ग्यास हुन्छ, ग्यासमा पानी हुन्छ, त्यसैले क्विक लाइम यहाँ हुन्छ। अनि क्विक लाइमले त्यो मोइस्ट ग्यासलाई सुकाउने काम गर्छ र यहाँ प्योर अमोनिया के हुन्छ, ड्राई ग्यास जारमा भर्छ है। अमोनिया ग्यास एयरभन्दा हल्को हुन्छ, त्यसैले उल्टो जार छ यहाँ है। अब यसको टेस्ट हामीलाई सोधेको छ, यो कुन हामीले एउटा भनेको छ कि यस्तो टेस्ट हामीले कसरी थाहा हुन्छ कि यहाँ अमोनिया नै छ, यहाँ अर्को ग्यास नै हुनसक्छ। अब त्यसको लागि हामीले टेस्ट गर्छौँ। हामीले के गर्छौँ, रेड लिटमस पेपरलाई त्यो नजिक लान्छौँ। त्यो नजिक लाँदा रेड लिटमस पेपर यदि ब्लू भएको छ भनेपछि यो के हो, अमोनिया हो। किन? अमोनिया बेसिक नेचरको हुन्छ, बेसिक नेचरको चिजले रेड लिटमसलाई ब्लूमा कन्भर्ट गर्छ। यदि ब्लूमा कन्भर्ट गर्यो भने अमोनिया छ भनेर बुझिन्छ है। यो पनि 4 मार्क्सको क्वेसन थियो। आज हामी यति नै गर्छौँ। यो हामीले 75 मार्क्सको यस्तै सेम क्वेसन लगभग आउने हो, त्यसैले तपाईँले यदि राम्रोसँग हेर्नुभयो भने तपाईँलाई यसैमा एकदम हेल्प मिल्नेछ। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक है।